दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा राजनीतिक विश्लेषक गोपाल बहादुर शाहसँग संवाद गर्छौँ। अर्थमन्त्री विष्णु पौडेलले बोलेको संवादलाई आज हामी केन्द्रबिन्दुमा राख्नेछौँ। उहाँले बोल्नुभएको छ, म आफै सन्तुष्ट छैन, आर्थिक प्रगति भएको कुरामा म त्यति सन्तुष्टि मानिरहेको छैन भन्दै गर्दाखेरि किन उहाँ सन्तुष्ट भन्नु भएन त? अब अर्कोतिर प्रधानमन्त्री कुरा हेर्ने हो भने, सुन्ने हो भने उहाँको कुरा बिस्तारै चाहिँ नि अर्थतन्त्र देश लयमा आउँदैछ भन्ने पनि उहाँले बोल्नु भएको छ। र त्यसरी म बिचमा सरकारमा नहुँदाखेरि चाहिँ नि विकासले गति लिन भन्ने पनि उहाँको आरोप छ, गुनासो छ। लगायत बीआरआई परियोजनाको यो बहस, यति बहस किन, के को लागि? लगायत राजसभा सभापति रवि लामिछानेको विषयलाई पनि आज हामी संवादको पाटो बनाउँछौँ। यो पाटोमा पनि अहिले विभिन्न खालका चाहिँ संवादहरू बाहिर आउन थालेका छन्। उहाँमाथि अमानवीय व्यवहार भयो भने चाहिँ अहिले प्रश्न उठिरहेको छ, यसलाई चाहिँ राजनीतिक विश्लेषकहरू कसरी लिएका छन् लगायतका पाटोहरूमा संवाद गर्छौँ। अब भने आजको कार्यक्रम माउन्टेन संवाद आजका अतिथि अर्थात् राजनीतिक विश्लेषक गोपाल बहादुर शाहलाई जोड्न चाहन्छु, तपाईँलाई स्वागत छ।
धन्यवाद।
अब संवाद कहाँबाट जोडौँ भने यो लामो समयदेखि चाहिँ नि आम जनतामा भरौँ भनौँ, अब देशले कार्यप्रवाह पाउँछ, आर्थिक क्रान्ति पाउँछ भन्ने संवाद हरेक नेताको थियो। तर यसपटक चाहिँ अर्थमन्त्री विष्णुप्रसाद पौडेलले चाहिँ बोलेको संवाद जसरी प्रगति हुनुपर्थ्यो, जुन रफ्तारमा अर्थतन्त्र चाहिँ मौलाउनु पर्थ्यो, अगाडि बढ्नु पर्थ्यो, त्यो मौलाउन सकेन, त्यो बढ्न सकेन भन्ने कुरा म आफै चिन्तित छु, सन्तुष्ट छैन भन्ने बोल्दै गर्दाखेरि यो भाषालाई तपाईँले कसरी लिनु भएको छ?
अब हामीले मुलुकमा धेरै किसिमका राजनीतिक परिवर्तन भए, गऱ्यौँ भए राजनीतिक परिवर्तन, तर राजनीतिमा परिवर्तन कहिले हुने भन्ने कुरा महत्त्वपूर्ण कुरा थियो, हैन। त्यो भएको हुनाले धेरै हदसम्म राजनीतिक परिवर्तनका कुराहरू आए, व्यवस्था परिवर्तनका कुरा आए, राजनीतिक परिवर्तन भयो, तर जनताको मन मस्तिष्कमा गाउँ गाउँमा उनीहरूको अवस्था परिवर्तन हुन सकेन। कारण के हो भन्दाखेरि खालि राजनीतिमा परिवर्तन हुने ध्येयले अगाडि बढ्यो मुलुक, तर अर्थनीति र अर्थतन्त्रका सूचकहरूलाई चाहिँ चलायमान हुन सक्ने किसिमको अर्थतन्त्र इकोनोमिकलाई चाहिँ यो राजनीतिले चलायमान गर्न सकेन। कारण एउटा मात्रै के हो भने राष्ट्रिय राजनीति नेपालको राजनीति अलिकति अगतिलो ट्र्याकमा हो भन्ने कुरा ठम्म्याइ हुन थालिसकेको छ। त्यो भएको हुनाले यो राजनीतिलाई चाहिँ खालि राजनीति मात्रै परिवर्तन गर्ने हो कि मुलुकको अर्थतन्त्र, मुलुकको अर्थव्यवस्थालाई चलायमान गर्नको निमित्त अर्थनीति, अर्थतन्त्रका महत्त्वपूर्ण सूचाङ्कहरूलाई, नेपालको इकोनोमीलाई कसरी चाहिँ क्रान्तिको बाटोमा ल्याउने, आर्थिक क्रान्तिका बाटाहरूलाई कसरी जोड्ने, समृद्धिलाई कसरी अगाडि ल्याउने भन्ने ध्येय राष्ट्रिय राजनीतिक दलका नेताहरूमा र शीर्ष नेतृत्व सरकारमा कहिले पनि एजेन्डा बनेन। नेपालको अर्थतन्त्रलाई हेर्नुहोस्, गाउँ गाउँ बस्ती बस्तीमा चाहिँ बस्ती बस्तीमा भएका युवा पढेका युवाहरू, पढे लेखेका युवाहरू, उद्यमशील कार्यकर्ता, उद्यमशील युवाहरू चाहिँ आज चाहिँ देशको चाहिँ अर्थतन्त्र कमजोर भएको कारणले गर्दाखेरि उनीहरूलाई छटपट भएको स्थिति छ। यदि सही राजनीति, सही अर्थनीति, सही चाहिँ एउटा राजनीतिमा परिवर्तन भइदिएको भए मुलुक आज अर्थतन्त्रको चलायमान बाटोमा अगाडि बढेर गाउँ गाउँ बस्ती बस्तीमा रोजगारका वातावरण सिर्जना हुन्थे, देशको अर्थतन्त्र बलियो हुने जाने स्थिति सिर्जना हुन्थ्यो। त्यो किन भन्न सकेन भन्दाखेरि नेपालको राष्ट्रिय राजनीति अगतिलो ट्र्याकमा गएको हो भन्ने ठम्म्यायो। त्यसो भएको हुनाले म के भन्न चाहन्छु भने हामी नेपालको अर्थतन्त्रलाई कसरी चलायमान गर्ने, नेपालका सम्भावनाका भएका ठाउँहरू छन्। हेर्नुहोस्, हामी त सुनको कचौरा हो नेपाल। यो सुनको कचौरामा हामी अन्तर्राष्ट्रिय जगतलाई हामी सुनको कचौरा थापेर भिख माग्दैछौँ। सुनलाई चिन्न सकेनौँ हामीले। नेपालको रिसोर्सेसहरू हेर्नुहोस्, जल, जङ्गल र जमिनको चाहिने जमिनको प्रचुर सम्भावना रहेको मुलुकलाई राजनीति र सरकारले चाहिँ सही रूपमा यसको चाहिँ सदुपयोग गर्न सकेन, सही रूपमा यसलाई चाहिँ परिवर्तन गर्न सकेन, सही रूपमा यसको चाहिँ एउटा चाहिँ चलायमान गर्न सक्ने स्थिति सिर्जना भएन भने अनि नेपालको चाहिने अर्थतन्त्र, नेपालको चाहिने पुँजी, नेपालको स्रोत, नेपालको साधनमा अन्तर्राष्ट्रिय शक्तिको गिद्ध दृष्टि हुने सम्भावना देखिन्छ। त्यसैको पछिल्लो परिणामका रूपमा हामीले बजारमा चर्चा हुने गरिरहेको छ। बीआरआई परियोजना, एमसिसी परियोजना, विभिन्न किसिमका परियोजनाहरू नेपालमा किन आइरहेछन् त? त्यो परियोजना पनि अनुदानमा ल्याऊ भन्न किन आउँदैनन्? हामी लोन लिन्छौँ, लोन के अरे ऋण दिन्छु भन्ने कुरामा अगाडि किन बढिरहेछन्? त्यो लोन, त्यो ऋण पनि हामी हात थापिरहेछौँ। सुनको कचौरा छ हामीसँग, त्यो लोन चाहिँ हामी हात थापिरहेछौँ। किन थापिरहेछौँ भने अहिले त साँच्चै नै भन्ने हो भने कर्मचारीले तलब खान सक्ने स्थिति पनि देखिरहेको छैन।
तपाईँले जोडिहाल्नुभयो, एकातिर चाहिँ तपाईँले भने यो देश सुन जस्तै हो भनौँ, यसको मूल्य बहुमूल्य छ, यसमा चाहिँ धेरै क्षेत्रमा हामी सम्भावना देखेका छौँ, छ पनि, यो यथार्थ हो।
किन देखिरहेको छैन?
र वर्षौँदेखि हामी चाहिँ नि विदेशी लगानी भित्राउने कोसिसमा पनि छौँ, तर जति हामीले चाहिँ चाहेका थिए त्यति विदेशी लगानीकर्ताहरूको सङ्ख्या पनि नेपालमा कम छ हेर्दाखेरि, र लगानी पनि कम देखिएको छ हेर्दाखेरि। जुन हाम्रो लक्ष्य थियो, जुन हाम्रो चाहिँ लक्ष्य बनाएर निर्धारण गरेका थियौँ, त्यो लक्ष्य हामीले कहिले पनि मिट गर्न सकेका छैनौँ। त्यसलाई चाहिँ जुन हाम्रो नीतिमा थियो त्यसलाई पुरा गर्न सकिरहेका छैनौँ। अर्कोतिर हेर्ने हो भने तपाईँले भनिहाल्नुभयो, ऋण पनि माग्नु परिरहेको छ, अनुदानमा दे भन्नु परिरहेको छ। देश यति राम्रो हुँदाहुँदै, सम्भावनै सम्भावना हुँदाहुँदै, दुईटा विशाल देश बजारको लागि पनि छिमेकमा हुँदाहुँदै पनि लगानीकर्ता किन भित्रिँदैनन्? फेरि हाम्रो सधैँ एउटै संवाद, अनुदान अनुदान, ऋणलाई पनि बहस, कुनै परियोजना ल्याउनलाई पनि चाहिँ विभिन्न दृष्टिकोणबाट चाहिँ बहस हुने, ऋण लिँदाखेरि पनि काहीँ यो यसलाई चाहिँ यो ल्याउँदाखेरि भारतलाई असर पर्छ कि चिनलाई असर पर्छ कि जापानलाई असर पर्छ कि भने यो खालको बहस किन हुन्छ र विश्वका चाहिँ नि लगानीकर्ता किन आकर्षित भएन नेपालप्रति?
सबैभन्दा ठुलो कुरो महत्त्वपूर्ण के छ भन्दाखेरि वैदेशिक लगानी नेपालमा कसरी भित्याउने भन्ने कुरा एउटा राष्ट्रिय एउटा ध्येय छैन,
यो संवाद त धेरै भएको छैन, संवाद त धेरै भएको छ नि,
राष्ट्रिय एजेन्डा बनेन। संवाद धेरै भए, आफ्नो पार्टीका स्वार्थ, आफ्नो सरकारका स्वार्थका कारणले गर्दा यी कुराहरू बहसमा त ल्याए हो भए, ती अन्तर्राष्ट्रिय सम्मेलन भए, लगानी सम्मेलन भए, ती लगानी सम्मेलन अन्तर्राष्ट्रिय सम्मेलनले सर्टेन कुनै अमुक पात्रहरू, अमुक पार्टीहरूलाई मात्र चाहिँ प्रोफिटेबल हुने हिसाबले हुँदैन नि।
अन्तर्राष्ट्रिय सम्मेलन पनि भएका छन् पटक पटक।
मुलुक र जनताको प्रति, राष्ट्र र जनताप्रति चाहिँ जनताप्रतिको चाहिँ प्रति चाहिँ लक्षित हिसाबले कसरी ल्याउन सकिन्छ भन्ने राष्ट्रिय एजेन्डा बनाइनुपर्छ यो नीति भनेको। वैदेशिक आज खुला अर्थनीतिको चाहिँ सम्भावना भएको बोकेको देश नेपाल, वैदेशिक दाताहरू, वैदेशिक लगानीकर्ताहरू नेपालमा लगानी गर्न, जलविद्युतमा लगानी गर्ने सम्भावना छ। हाइड्रोमा तपाईँको चाहिँ रिलिजियस टुरिज्म, तपाईँको म कुरा गर्दैछु आज पशुपति नेपालको हिन्दू के अरे चाहिँ तपाईँको चाहिँ धर्मनिरपेक्षता राज्यमा बढीभन्दा बढी हिन्दूहरू छन्, त्यसमा पनि पशुपतिनाथ संसारमा एउटा चाहिँ काउन्टेबल, संसारमा एउटा प्रसिद्ध ठाउँ भनेको पशुपतिनाथ छ भन्ने एउटा नेपालको एउटा गौरवको यता रिलिजियस सांस्कृतिक धरोहर बोकेको एउटा ठाउँ छ। त्यो रिलिजियस, त्यो सांस्कृतिक धरोहरलाई चाहिँ राज्यले प्रोटेक्सन गर्न सक्यो भने कैयौँ चाहिँ पर्यटकहरू रिलिजियस टुरिज्मको सस्टेन गर्न सक्यो भने कैयौँ विदेशी पर्यटकहरू पशुपतिनाथमा घुम्न भ्रमण गर्न आउन सक्छन्। त्यो नेपालको चाहिँ स्रोत बन्न सक्दैन।
त्यो त किन आएन भन्ने प्रश्न हो कि प्रश्न यहाँनिर हो कि किन आएनन्?
त्यसलाई राम्रोसँग पशुपति विकास कोष भन्ने संस्था छ, त्यो पशुपति विकास कोषलाई राम्रोसँग चाहिँ एउटा चाहिँ चलायमान गरेर पशुपतिको राम्रो बढोत्तरी विकास गरेर बढीभन्दा बढी चाहिँ पर्यटक भित्याउने, धार्मिक पर्यटक भित्ताउने चाहिँ रिलिजियस टुरिज्महरू चाहिँ भित्ताउन सक्ने सम्भावना बोकेको ठाउँलाई त्यसलाई अनकड्डा ठाउँमा बनाएर एउटा चाहिँ जस्तो चलेको छ चलेको छ मात्रै भन्ने हिसाबले गरिदिने, त्यसैमा राजनीति गरिदिने, धर्ममा राजनीति गर्ने, धार्मिक संस्थामा राजनीति गर्ने, हरेक सङ्घ सङ्गठनमा राजनीति गर्ने प्रविधि जुन नेपालको राष्ट्रिय राजनीतिमा विद्यमान छ त्यो नै सबभन्दा बाधक चिज हो। आज पशुपतिनाथको चाहिँ टुरिज्मको सेक्टरलाई सस्टेन गर्न सक्ने भने कयौँ के अरे विदेशीहरू नेपालमा भित्रिन्थे। ती विदेशीहरू नेपालमा भित्रिनु भनेको चाहिँ फरेन के अरे चाहिँ तपाईँको चाहिँ एउटा इकोनोमीलाई चाहिँ प्रोटेक्सन गर्नु हो कि होइन?
तपाईँ विदेशी कुरा गर्दै हुनुहुन्छ,
त्यसै गरेर टुरिज्म एडभान्स टुरिज्मको सम्भावना भएको ठाउँ छ, ठमेल छ, पोखरा छ, चितवन छ, बर्दिया छ, सबै ठाउँमा यो पर्यटनलाई कसरी चाहिँ बढीभन्दा बढी पर्यटकहरू नेपालमा भित्राउने भन्ने गुरु योजना राष्ट्रमा हुनुपर्छ। त्यसको निम्ति सरकार, राजनीतिक दलहरूको चाहिँ एकरूपता हुनुपर्ने स्थिति हो नि, त्यतातिर ध्यान केन्द्रित छैन। तर आफ्नो पार्टी, आफ्नो अमुक पार्टी र एउटा सरकारको नेतृत्व गरेको नगरेको पार्टीलाई मात्रै फाइदा बेनिफिट हुन्छ भन्ने हिसाबले जुन योजना बनाइन्छ त्यो योजना नै अधोगतिको त्यहाँ एउटा स्टेप हो भन्ने लाग्छ। त्यो भएको हुनाले म सबै राजनीतिक दल सरकारलाई म के भन्न चाहन्छु भने नेपालको अर्थतन्त्र, नेपाल एउटा सुनको कचौरामा हामी भिख माग्दैछौँ, त्यो अन्त्य गर्नुपर्छ। नेपाल साधन र स्रोतले सम्पन्न भएको देशमा बढीभन्दा बढी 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 चाहिँ वैदेशिक लगानी भित्र्याएर नेपालको समृद्धिमा वैदेशिक दाताहरूको पनि सहभागितामा सहमति सहकार्य एकताको भावनाबाट साझेदारी गरेर भयदारी गरेर त्यो सेक्टरमा चाहिँ एउटा लगानीमती वातावरण बनाउन सक्यो भने हामी चाहिँ संसारभरि छरेर रहेका कोही अमेरिका, युरोप, जापान, मलेसिया खाडी मुलुकमा भएका युवाहरू पनि नेपालमा सम्भावना भएको ठाउँ छ भन्ने फर्केर आउने वातावरण बनाउने राज्य चाहिएको छ, बनाउने राजनीतिक दलको मेनिफेस्टोमा त्यो चाहिएको छ। पञ्चशीलका सिद्धान्तमा आधार रहेर परराष्ट्र नीतिलाई बलियो बनाउनु पर्ने स्थिति सिर्जना भएको छ, त्यो छैन। हेर्नुहोस्, जनउत्तरदायी सरकार, जनमुखी पार्टीले यो बुझ्नु जरुरी छ। जबसम्म नेपालको समृद्धिको खाका प्लानिङ गर्नको निमित्त, गुरु योजना प्लानिङ गर्नको निमित्त सबै राष्ट्रिय राजनीतिक दल र सरकार समृद्धिको पाइलामा, अर्थनीतिको पाइलामा, आर्थिक क्रान्तिका बाटामा एउटा साझा धारणा बनाएर अगाडि जान सक्ने स्थिति सिर्जना हुँदैन तबसम्म हामीले हेर्नुहोस् अर्थमन्त्रीले भने जस्तै म सन्तुष्टि छैन भन्ने स्थिति सिर्जना हुन्छ। त्यसो नहुनको निमित्त हामी दुर्भाग्य होइन,
त्यो त उहाँले के गर्नुभयो र किन चाहिँ सन्तुष्ट बन्नुभयो भन्नु खोजेँ क्या?
यो देशको चाहिँ अर्थतन्त्रलाई माथि उठाउनुको लागि उहाँले के गर्नुभयो र के कारणले उहाँ असन्तुष्ट बन्नुभयो त?
त्यो त सरकार र अर्थमन्त्रीको के प्रधानमन्त्रीको चाहिँ प्रधानमन्त्रीको नेतृत्वमा अर्थमन्त्री हो, प्रधानमन्त्री नै फेलियर भएको स्थिति हो। त्यो अर्थनीतिमै कमजोर स्थिति सिर्जना हुन्छ। अन्तर्राष्ट्रिय जगतलाई चाहिँ कर्मचारीले तलब खुवाउन ऋण माग्नुपर्ने हुन्छ, लोन माग्नुपर्ने हुन्छ, अनुदान ल्याइदियो भन्ने हारगुहार गर्नुपर्ने स्थिति आउने हो भने त सरकारको क्रेडिबिलिटीमा नि प्रश्न आयो कि आएन?
त्यो तपाईँ नै बताइदिनुहोस्। यो देश चलिरहेको चाहिँ रेमिटान्सले प्रायः जसो रेमिटान्स आउँछ, त्यसपछि अनुदान आउँछ, केही काम गर्नु पर्ने भए पनि हामीले ऋणै माग्नुपर्छ। ऋण पनि यतिसम्म माग्छौँ हामी, एउटा सामान्य गाडी किन्नु पऱ्यो भने त्यो पनि ऋणमा आउँछ, अनुदानमा आउँछ भनौँ, एम्बुलेन्स लगायत हरेक कुरा हामीले चाहिँ माग्नुपर्छ भने यो सरकार, यो नेताहरूको काम के हो त?
त्यही त मैले भने नि, हामी देश रेमिटेन्सले चलेको छ। हाम्रा भाइ बहिनीहरू खाडी मुलुकमा गएर चाहिँ पसिना कमाएर दुई पैसा कमाएर नेपालमा पठाइरहेछन्, युरोप अमेरिका भएर त्यसले चलिरहेछ।
त्यही त यी नेताहरूको काम के?
त्यो रेमिटेन्स संसारका सबै चाहिँ देशहरूका औद्योगिक व्यापारीहरू नेपालमा आएर लगानी मैत्री वातावरण बनाउन सक्ने स्थिति राज्यले राजनीतिक दलले गर्न सकुन्न।
त्यही त यी नेताहरूको काम के भन्नु खोजेँ के?
अनि त्यही रेमिटेन्स, त्यही वैदेशिक रेमिटेन्स नेपालमा आएर उनीहरूले खर्च गर्छन्, नेताहरूको राजनीति गर्ने
यी नेताहरूको काम के? एउटा सामान्य गाडी पनि छैन विदेशले पठाइदिनु, विदेशले चाहिँ विद्यालय खोलिदिनु पर्ने, स्कुल खोलिदिनु पर्ने, हस्पिटल खोल्नुपर्ने, अनि हाम्रो चाहिँ नेताहरूको काम के त भन्नु खोजेँ के?
हो। मैले सधैँ भन्ने गरेको कुरो के छ भन्नुहुन्छ भने राजनीति सबैभन्दा उत्तम नीति हो। राजनीति भनेको सर्वस्वीकार्य नीति हो, राजनीतिले नीति स्वीकार्य नीति हो। तर यो राजनीतिलाई बेकामीको राजनीति बनाउने जुन राष्ट्रिय दलका नेताहरूका खलपात्रहरू छन्, ती खलपात्रका कारणले गर्दाखेरि राजनीतिमा बेकममा भएको। राजनीतिले मैले सधैँ राजनीतिक दल र नेतृत्वलाई खबरदारी गरिरहेँ। राजनीतिक दल आफैमा नराम्रो होइन, कुनै पनि दल आफैमा नराम्रो होइन, आफ्नो मेनिफेस्टो, आफ्ना घोषणापत्र लिएर आएका हुन्। तर त्यहाँभित्रका खलपात्रहरू हो, त्यो राजनीतिक गर्ने राजनीतिक दलभित्रका खलपात्रहरू, सरकारको नेतृत्व गर्ने, सरकारमा सामेल हुने नेतृत्व गर्ने चाहिँ दलका नेतृत्वहरूलाई म के खबरदारी गर्न चाहन्छु भने, तपाईँले जस्तै मान्नुहोस् तपाईँ चाहिँ अर्थमन्त्रीको कुरा गर्नु, अर्थमन्त्रीले अर्थतन्त्रलाई चलायमान बनाउनुको निम्ति दलको आज स्वयं अर्थमन्त्रीको पार्टीको नेतृत्व छ अहिले
कसरी राम्रो भयो त त्यसो भए? राम्रो कसरी भयो त? उहाँको प्रमुख एजेन्डा के देखिन्थ्यो भने कसरी कर उठाउने भन्ने एजेन्डा थियो है।
हो। सुन्नु न,
अर्को पाटोमा तपाईँले जोडिहाल्छ, त्यसपछि जवाब दिनु होला। जनता कति मारमा छन्, जनता कति खुसी छन्, कति असन्तुष्ट छन्, उहाँको पाटो भन्दा नि उहाँको महत्त्वपूर्ण पाटो भने कसरी कर उठाउने, कसरी बढीभन्दा बढी कर उठाउने। अहिले बजारमा हेर्ने भने तरकारी भाव आकाशिएको छ, अर्को भाव आकाशिएको छ, जनता पीडामा छन्, अहिले मारमा छन्, तर यहाँ अर्थमन्त्रीको ध्यान छैन। ध्यान कहाँ छ? कर उठाउनेमा।
हो मैले भन्न खोजेको कुरो
यसरी आर्थिक पाटो सुधार हुन्छ त भन्नु खोजेँ कि जुन देशमा चाहिँ कृषक खुसी छैनन्, जनता खुसी छैनन्, त्यहाँको चाहिँ कर्म चाहिँ बढी चाहिँ सरकार केन्द्रित हुन्छ भने त्यो राज्य राम्रो हुन्छ?
हो, मैले सधैँ भन्ने गरेको कुरो के भने एउटा असल राज्यमा असल एउटा चाहिँ जनउत्तरदायी सरकार छ भन्ने एउटा चाहिँ अनुभूत गर्नको निमित्त त्यहाँका जनताहरूले रोग र भोक र रोग भोक शोक र अशिक्षाबाट वञ्चित हुनु नपरोस्, जनता खुसी नहुनु पर्छ।
जनता त खुसी हुनु पऱ्यो नि कर तिर्नलाई, कर तिर्नलाई पनि खुसी हुनु पऱ्यो नि, त्यो वातावरण हामीले बनाउनु पऱ्यो नि त।
जनताको प्रत्येक जनताको चाहिँ मन मस्तिष्कमा सधैँ चमक आउने स्थिति सिर्जना गर्नको निमित्त यी दलहरूले के गर्नु पर्थ्यो भन्दाखेरि शिक्षा र स्वास्थ्य, कृषि, पर्यटन हैन, यी सेक्टरमा चाहिँ क्रान्तिको बाटाहरूका क्रान्तिका योजनाहरू ल्याएर आर्थिक क्रान्तिका बाटाहरू अगाडि ल्याउने सम्भावना देखाइदिनु पर्थ्यो गाउँ गाउँ बस्ती बस्तीमा जनताहरूलाई। त्यो छैन, त्यतातिर ध्यान केन्द्रित छैन। मैले तपाईँलाई भने हाइड्रोको कुरा गरेँ, सम्भावना भएको देश हाइड्रो, वन त्यति सम्पन्न भएको देश छ। तपाईँको चाहिँ तपाईँ शिक्षा स्वास्थ्यमा होइन प्रचल सम्भावना भएका ठाउँहरू छन्। आज शिक्षा र स्वास्थ्यमा चरम एउटा चाहिँ शिक्षा र स्वास्थ्य प्रत्येक नेपाली नागरिकले प्राप्त गर्नु नैसर्गिक अधिकार होइन। त्यो शिक्षा र स्वास्थ्यमा सबैभन्दा ठुलो व्यापारीकरण त्यहाँ भइरहेछ। यिनीहरूका चाहिँ शीर्ष नेतृत्वहरूका चाहिँ एजेन्ट राखेर शिक्षा र स्वास्थ्यमा राखेर यिनीहरूले व्यापारीकरण गर्ने। तपाईँको पर्यटन मन्त्रीको अस्ति नै एउटा न्युजमा आइरहेछ, ठुल्ठुला घोटालाका कुराहरू आएछन्, होला हुन पनि सक्छ नहुनु पनि सक्छ, त्यो बाहिर किन आयो त? अरे पर्यटन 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 एउटा चाहिँ देशको आर्थिक के अरे चाहिँ ग्रास उत्पादनको करिब करिब 25% चाहिँ त्यो इकोनोमिक के अरे चाहिँ तपाईँको चाहिँ त्यो तपाईँको रेभेन्यू कलेक्सन गर्ने ठाउँ हो पर्यटन सेक्टर। त्यो पर्यटनमा गम्भीर चाहिँ असहमतिका कुराहरू किन आइरहेछन्? पर्यटनलाई चाहिँ भिजाउन किन सकिरहेको छैन? रोजगारका वातावरण सिर्जना किन, कृषिमा क्रान्ति किन गर्न सकिरहेको छैन भने यी बाटाहरू हुँदाहुँदै दलहरूले ती ठाउँहरूमा आफ्ना चाहिँ एजेन्ट, आफ्ना कार्यकर्ता भरेर उठ्ती उठाउने काम मात्रै गरिरहेछन् राष्ट्रिय राजनीतिक दलका नेताहरूले। जनताको मन मस्तिष्कमा के छ? जनताको जनजीविकाको सवालमा के छ? खालि चाहिँ कर मात्रै एउटा साना व्यापारीहरूले व्यापार गर्ने ठाउँ पाइरहेको छैनन्, व्यापार गर्ने वातावरण बनिरहेको छैन।
तपाईँको बैंकिङ प्रणालीबाट लोन लिएर कारोबार गर्छु भन्नेहरूले पनि लोन प्राप्त गर्न सकिरहेको छैन। सजिलो सहुलियत लोनको कुरा गर्छ राज्यले, त्यो सहुलियत लोन चाहिँ आफ्नो आफ्नो पहुँच र पावर भएका मान्छेलाई मात्रै सहुलियत लोन प्रदान गरिरहेको छ। सहुलियत चाहिँ दरको लोन चाहिँ सबै नागरिकले, सबै उद्यमीहरूले, उद्योग गरिखाने, उद्योग गर्ने व्यापारीलाई दिन सक्ने एउटा वातावरण राज्यले गराउनु पर्ने हो कि होइन? एउटा सहुलियत एउटा साना किसानहरूलाई, साना व्यवसायहरूलाई, मझौला व्यवसायलाई, ठुला व्यवसायहरूलाई, सबै व्यवसायहरूलाई चाहिँ समान रूपमा हेर्नुपर्ने हो कि होइन? त्यो नहेरिकन मेरो र तेरो भनिकन, यो पार्टीको र त्यो पार्टीको भनिकन विभेद गरिकन प्रोटेक्सन गर्ने अनि सर्वसाधारण सामान्य व्यापारीहरूले, मझौला व्यापारीहरूले गरिखाने बाटो नै ब्लक गरिदिने स्थिति सिर्जना हुने वातावरण राज्यले गर्ने। अनि करको माथि करै थपेर झन् त्यो किसानलाई, गरिखाने किसानलाई पनि उसले गरेको व्यवसाय पनि बन्द गर्ने स्थिति सिर्जना गर्ने राज्य हामीले चाहेको छैन। हामीले राज्य कस्तो चाहियो, नेपाली जनतालाई राज्य कस्तो चाहिएको छ, व्यापारीलाई राज्य कस्तो चाहिएको छ, कृषकलाई कस्तो चाहिएको छ, डक्टर, इन्जिनियर सबै पेसागत सङ्घ सङ्गठनलाई राज्य कस्तो चाहिएको छ भन्ने कुरा अनुभूत के अरे चाहिँ राजनीतिक दलले चाहिँ राज्य सञ्चालन गर्ने वातावरण सजिलो तरिकाले सिर्जना गर्ने वातावरण बनाइदियो भने मात्रै अनि जनताले केही गरिरहेछ भन्ने अनुभूत हुन सक्ने वातावरण बन्न सक्छ। होइन भने किसानहरूलाई चाहिँ व्यापारीलाई लोनको लोन थपिदिने, करको कर थपिदिने, होइन?
अब अर्को पाटोमा, यसैको अर्को पाटो,
तपाईँको चाहिँ इन्कम कम छ, ट्याक्स धेरै बढी लिएर चाहिँ त्यो ट्याक्स लिएर चाहिँ कर्मचारीलाई तलब दिने, ती कर्मचारी पनि आफ्ना चाहिँ पार्टीका कार्यकर्ताहरू यसम्यानलाई कर्मचारी राखिदिने, सङ्घीयता स्थानीय लेभलमा, प्रदेश लेभलमा, सङ्घीय लेभलमा जाएर आज कर्मचारीलाई पाल्न पनि दौदो बनेको स्थिति सिर्जना भएको छ। त्यो कर उठाएर नै कर्मचारीले पाल्ने हिसाबले जनताको ढाड सेक्ने, यी आफ्ना भरौटे कार्यकर्ताहरूलाई चाहिँ नै आफ्ना स्वकीयदेखि लिएर आफ्ना पिएदेखि लिएर आसेपासे बनाएर उनीहरूलाई चाहिँ पाल्नको निम्ति करको चाहिँ व्यवहार थप्ने जुन पद्धति छ, त्यो पद्धति अहिलेको राज्य सञ्चालनमा छ, त्यो बन्द गरिनुपर्छ भन्ने हो।
यसैको अर्को पाटोमा प्रधानमन्त्री केपी शर्मा ओलीले पनि असन्तुष्टि जनाउनु भएको छ। जब मैले प्रधानमन्त्रीबाट छोड्नु पर्यो त्यसपछि चाहिँ देशले गति लिन सकेन, आर्थिक पाटोमा चाहिँ क्रान्ति लिन सकेन, विकास निर्माणका काम चाहिँ ठप्प भए, फेरि म त्यो सुचारू गर्दैछु भने उहाँले जवाब दिनुभएको छ। त्यो भएको हो त्यसो तपाईँलाई के लाग्छ?
अब म सामान्य प्रधानमन्त्री केपी शर्मा ओली ज्यूलाई म के भन्न चाहन्छु भने उहाँ देशको कार्यकारी प्रधानमन्त्री हो, होइन? र उहाँले एउटा देशको कार्यकारी प्रधानमन्त्रीले उहाँको हातमा राज्य चलाउने सम्पूर्ण शक्तिहरू छ। उहाँले चाहनुभयो भने नेपालको पञ्चशीलको सिद्धान्तमा आधारित रहेर, परराष्ट्र नीतिमा आधारित रहेर ठुल्ठुला ठुला देशहरू छन्, ती देशहरूसँग समान हिसाबको चाहिँ व्यवहार गरेर यो या त्यो नभनिकन भारतसँगको समदूरी, चाइनासँगको समदूरी, पश्चिमाहरूसँग अमेरिकाको समदूरी, पश्चिमाहरूको समदूरीलाई एउटा चाहिँ एउटै चाहिने चस्माले हेर्ने गरिकन त्यही किसिमको व्यवहार गरेर, त्यही किसिमको एउटा समझदारी गरेर नेपालको सम्बन्ध अन्तर्राष्ट्रिय जगतमा घनीभूत रूपमा चाहिँ एउटा सङ्गठित र बलियो बनाउनुको निम्ति प्रधानमन्त्री गर्न सक्ने अधिकार उहाँमा सुनिश्चित छ नि। किन गर्न सक्नु भएको छैन? उहाँ त लगभग नियर अबाउट 2/3 गभर्मेन्टको लिडिङ गरिरहनु भएको छ। कसले रोकेको छ? प्रधानमन्त्रीले। प्रधानले म प्रधानमन्त्री हुँदाखेरि गरेको थिएँ, बिचमा मलाई ढालिदियो, अहिले पुनः प्रधानमन्त्री, अहिले पनि अवसर छ नि उहाँलाई, उहाँले गर्नु पर्यो।
तपाईँलाई के लाग्छ उहाँले गरिराख्नु भएको छैन?
मलाई के लाग्दैन, सुन्नुहोस्, मलाई के लाग्छ भन्दाखेरि उहाँको नेतृत्वमा केही शिक्षामा पनि सुधारका वातावरण बन्ने बाटोमा अगाडि बढिरहेको छ। केही स्वास्थ्य क्षेत्रमा पनि केही बढोत्तरी भएको स्थिति देखिरहेको छु मैले, होइन? स्वास्थ्य मन्त्रालय, स्वास्थ्य मन्त्रीजीले पनि युवा नेतृत्व हुनुहुन्छ, शिक्षा मन्त्री पनि युवा हुनुहुन्छ। शिक्षा र स्वास्थ्य सबैभन्दा नैसर्गिक अधिकार हो नेपाली जनताको, र घाँस र कपासको
यसको आधार केलाई मान्ने त भन्ने कुरा हो नि त।
होइन। शिक्षा सुन्नु, शिक्षा तपाईँको शिक्षामा के छ भन्नुहुन्छ भन्दाखेरि तपाईँले भन्नु शिक्षामा विकृति छ, स्वास्थ्यमा विकृति छ। यी विकृति र विसङ्गतिलाई हटाउन शिक्षामा सुन्नु न, ठुल्ठुला तारे कलेजहरू छन्, जुन ठाउँमा एउटा साधारण विद्यार्थीहरू पढ्न सक्ने हैसियतको विद्यार्थी हुँदैन, त्यो बडे ठुले महाराजहरूको ठुला बडा महाराजको मान्छे के अरे चाहिँ बच्चा बच्ची मात्रै पढ्ने तारे चाहिँ स्कुल बनाएका छन्। जुन हस्पिटल छन् तारे हस्पिटल भन्ने गरेको छु मैले, ती हस्पिटलमा ठुला बडाहरूले मात्रै उपचार गर्ने छन्, सर्वसाधारणले चाहिँ उपचार गर्ने ठाउँै मिल्दैन। सर्वसाधारण उपचार गर्नको लागि सरकारी चाहिँ विद्यालय, सरकारी हस्पिटल छन्, त्यहाँ चाहिँ उनीहरूले चाहिँ पूर्वदेखि पश्चिम महाकालीसम्म आएका बिरामीहरूले पनि उपचार गर्न पाउने लाइनमा कुर्नुपर्ने स्थिति सिर्जना हुन्छ। यसको अन्त्य कहिले गर्ने? मैले माननीय शिक्षा मन्त्रीले भन्न चाहन्छु, नेपालका चाहिँ सरकारी अस्पतालहरू, शिक्षण अस्पताल, कान्ति अस्पताल, वीर अस्पताल, ठुल्ठुला अस्पतालहरू छन्, प्रत्येक प्रादेशिक अस्पतालहरू छन्। ती अस्पतालहरूमा एउटा सर्वसाधारण नागरिकका परिवारदेखि लिएर ठुलो बढीमानका परिवारहरूलाई पनि समान र सजिलो तरिकाले, परल र सरल मूल्यमा सुलभ तरिकाले त्यसले उपचार पाउने अधिकारबाट वञ्चित गराइनु हुँदैन, त्यो पद्धति स्थापित गरिदिनुहोस् भन्ने आह्वान गर्न चाहन्छु माननीय चाहिँ स्वास्थ्य मन्त्रीलाई। त्यसै गरी माननीय शिक्षा मन्त्रीले भन्न चाहन्छु, आज गरिब किसानका बच्चा बच्चीहरूले जाने विद्यालय, यसले राम्रो विद्यालय पढ्न पाइरहेका छैनन्। ती गरिब परिवारका के अरे बालबच्चाहरूले पनि र धनी परिवारका बालबच्चाहरू पनि एउटै स्कुलमा पढ्ने, एउटै शिक्षा प्राप्त गर्नुपर्ने एउटा त्यो चाहिँ शिक्षा प्रणाली ल्याइदिनुहोस्,
यो त ठिक छ, तपाईँले भनेको कुरा
त्यो शिक्षा प्रणाली ल्याइदिनुहोस्। अनि मात्रै जनताले के बुझ्छ भने शिक्षा र स्वास्थ्यमा राज्यले हो त्यो अनुभूत जनताले लिनु पर्यो।
समान अधिकार तपाईँले ठिकै भन्नुभयो, ठिक छ,
प्रधानमन्त्रीले मैले गरेको छु भनेर मात्रै हुँदैन, त्यो अनुभूत जनताले लिनु पर्यो भन्ने हो।
ठिक छ यो कुरा। मैले यसको पाटोमा अर्को प्रश्न गरेँ, समान अधिकारको चाहिँ कुरा ठिकै होला, तर पढेकाले पनि के गरेका छन् भन्ने कुरा त अब त राख्नु पर्ला नि त भन्नु खोजेँ। आज कैयौँ पढे लेखेका विद्यार्थीहरू, मास्टर दीक्षित भएका विद्यार्थीहरू पनि आज ब्याग भेरेर चाहिँ बेरोजगारहरू बसिरहेछन्, न खेतलाई छुन सकेका छन्, न घर परिवारलाई सघाउन सकेका छन्, किन उहाँलाई चाहिँ धेरै लगानी गरेको छ त परिवारले। भनेपछि आजको समस्या यो हो कि धेरै शिक्षा दिनुपर्ने अझै बाँकी छ, किनकि आज धेरै युवाहरू पढेर पनि यो देशमा पढेर पनि आज यो माटो सुहाउँदो नहुँदाखेरि डिमान्ड माग र चाहिँ पूर्ति के हो भन्ने कुरा त्यो कुरा चाहिँ औचित्य नबुझ्दाखेरि, कसको उपयुक्तता कहाँनिर भन्ने कुरामा चाहिँ प्रिय अध्ययन नहुँदाखेरि फेरि पनि चाहिँ त्यही भाँडा माझ्नुलाई खाडी मुलुक, कोही दुबई, कोही कतार, कोही चाहिँ नि कोरिया। भनेपछि आजको प्रश्न फेरि जोड्दैछु है, किनकि त्रिभुवन एउटा विश्वविद्यालयले, यो देशमा विश्वविद्यालय एउटा मात्र होइन, फेरि अहिले धेरैवटा विश्वविद्यालय छन् नि, 72,000 चाहिँ दीक्षित गरेर भने घोषणा गर्दै गर्दाखेरि आज ती 72 मध्ये 50% पनि यो देशमा काम गर्छन् त भन्ने कुरा महत्त्वपूर्ण प्रश्न होला नि त भन्नु खोज्या।
एकदमै सही कुरा हो यो। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले म प्रधानमन्त्रीबाट हटेपछि बिग्रियो, अहिले प्रधानमन्त्रीमा आए के सुधार हो? हिजो चाहिँ तपाईँ प्रधानमन्त्री हुँदाखेरि गर्न सक्नुभयो, अहिले प्रधानमन्त्री तपाईँले गर्नुहोस्, सुरुवात गर्नुहोस्, मर्निङ सो the day भनेर भन्ने गरेको छु। त्यो विश्वविद्यालयमा राजनीतिक दलको भागबन्डाको अन्त गर्नुहोस् न। तपाईँले 72-75 हजार चाहिँ विद्यार्थी, पढे लेखेका विद्यार्थी,
त्यो त शिक्षा मन्त्रीले भन्नुभयो नि त, शिक्षा मन्त्रीले के भन्नुभयो भने विद्या भट्टराईले केही समय अगाडि विश्वविद्यालयमा राजनीति गुन्डागर्दी छ, बदमासी छ, यो मेरो बसमा छैन भनेर भनिसक्नुभयो त।
त्यो अन्त्य गर्नु, त्यही भनेमा सुरुवात। सामान्य प्रधानमन्त्रीजीलाई मेरो अनुनय विनय के हो भने तपाईँले यी क्षेत्रमा पढेका भाइ बहिनीहरू आज डाक्टर इन्जिनियर भएका भाइ बहिनीहरू पनि नेपाल बस्ने सम्भावना किन छैन? अहिले त ट्रेन्ड के भइरहेछ भने
तपाईँ नै प्रश्न किन चाहिँ यो समस्या आयो? तपाईँ भन्दै हुनुहुन्छ अझ पनि शिक्षा पाएको छैन, शिक्षा पाएकोलाई झन् पीडा छ आज।
हो यो सब शिक्षा पाएकालाई रोजगारको व्यवस्था राज्यले गराइदिनु पर्यो। गाउँ गाउँ बस्ती बस्तीमा साना मझौला उद्योगहरू स्थापना गर्नु पर्यो।
ए शिक्षा पढाए बापत चाहिँ नि विभिन्न कलेजहरूले चाहिँ पैसा लिने, अनि बेरोजगार बनाउनेले चाहिँ नि केही पनि पुनिसमेन्ट नहुने, उहाँलाई सजाय पनि नहुने, अनि एउटाले पढाउँछ त्यस बापत पैसा लिन्छ, फेरि त्यसले यो बच्चालाई चाहिँ नि जागिर लगाइदिनु पर्ने काम राज्यको, फेरि त्यस्तो नि हुन्छ।
हो, त्यही हो। त्यसैले गुणस्तरीय शिक्षा महत्त्वपूर्ण।
त्यो त प्रश्न उहाँहरूलाई पनि होइन, गुणस्तरीय शिक्षा किन पढाएन त उहाँहरूले? यो देशलाई सुहाउँदो, यो माटोलाई सुहाउने, रोजगारी खान सक्ने, उद्यमशील बन्न सक्ने शिक्षा किन पढाएन नि त उहाँहरूले?
त्यो मैले के भने भन्नुहुन्छ भने एउटा सरकारी विद्यालय र प्राइभेट विद्यालयमा डिफ्रेन्सेसको दूरी छ।
हो, सरकारी विद्यालयको जिम्मेवारी चाहिँ सरकारले लिनु पर्ला, किन खुवाएन, किन खुवाउन सकेन भनेर। तर प्राइभेटबाट निस्केका विद्यार्थीको जिम्मेवारी त प्राइभेट स्कुल लिनु पर्ला नि त, कलेज लिनु पर्ला नि त।
प्राइभेट हो, सरकारी प्राइभेट स्कुललाई सम्बन्धन दिने पनि त्यो सरकारी निकाय त होला नि। Private school, private boarding school, private कलेजहरूलाई पनि के अरे स्वीकृति दिने त्यही सरकारी निकाय होला। र सरकारी निकाय अनुसारकै प्राइभेट स्कुललाई स्वीकृति दिँदाखेरि त्यही लेभलको शिक्षा नीति एउटै शिक्षा, एउटा गुणस्तरीय शिक्षाको मानक बनाएर अगाडि बढाउन सक्ने सम्भावना देखिँदा देखिँदै अनि तारे स्कुल तारे कलेजहरूलाई चाहिँ त्यो किसिमको चाहिँ एफिलिएटेड गराएर अगाडि बढाउने, अनि सरकारी विद्यालयलाई अधोगति गर्ने, सरकारी अस्पताललाई अधोगति गर्ने काम जुन काम राजनीतिले गरिरहेको छ, बेमानी राजनीतिले गरिरहेको छ, त्यो राजनीति राम्रो भएन भन्ने हो। त्यो भएको हुनाले सम्माननीय प्रधानमन्त्रीलाई के भन्न चाहन्छु भने रोजगारमूलक शिक्षा प्रणाली स्थापित गर्नुहोस् र पढे लेखेका भाइ बहिनीहरूलाई चाहिँ नि विदेशको झोला पासपोर्ट लिएर विदेश होइन, स्वदेशमै रोजगारको वातावरण सिर्जना गराएर स्वदेशमै रोजगारको अवसर सिर्जना गरिदिनुहोस् होइन। तर मानसिकता के बन्यो भन्नुहुन्छ भने अहिले +2 र ग्रेजुएसन पढ्न लागेको विद्यार्थीहरू, म चाहिँ अब ग्रेजुएसन +2 पास गरिसकेपछि मेरो डेस्टिनेसन म यहाँ नेपालमा बस्न सक्दैन, बस्दैन, म अमेरिका जान्छु, युरोप जान्छु, जापान अमेरिका जान्छु भन्ने नै त्यसको ध्येय हुन्छ। त्यो मानसिकताबाट चाहिँ नै, त्यो मानसिकताबाट हटाएर म नेपालमै पढेर नेपालमै केही गर्छु भन्ने मानसिकताको विकास गर्नको निम्ति राज्य सही राज्य हुनु पऱ्यो कि परेन?
सरकार सही हुनु पऱ्यो कि परेन?
त्यो त शिक्षा पनि जरुरी भन्नु खोजेको कि ल मैले चाहे ठिक छ नेपालमै काम गर्छु भने चाहे मैले ठिक छ तपाईँलाई सोधेँ मैले, त्यो शिक्षा त हामीसँग भन्नु खोजेको कि त्यो शिक्षा हामीसँग छ त भन्नु खोजेको कि।
त्यो हो, सम्माननीय प्रधानमन्त्रीले त्यो व्यवस्था ल्याउनु पर्यो। हिजो सम्माननीय प्रधानमन्त्री आफू पढेको विद्यालयको उद्घाटन गर्न जानुभयो, उहाँ त्यो बनाउनु पर्यो नि।
तपाईँलाई म एउटा कुरा जोड्छु, आज कैयौँ युवाहरू दुबई कतारमा गएका युवाहरूले त्यहाँ चाहिँ नि गाई पालन गर्नु पनि सिके, दुध दुहुनु पनि सिके, त्यस बापत फेरि पैसा पनि पाए, काम गर्न पनि पाए, सिक्न पनि सिके, त्यसपछि के पनि पाए, पैसा पनि।
हस्, why not?
त्यो हो नि शिक्षा भनेको त, काम गर्दै पढ्दै सिक्दै शिक्षा भनेको के त? शिक्षा भनेको दीक्षित भएपछि नि बेरोजगार हुनुपर्ने, मानसिक तनाव लिनुपर्ने, अनि त्यति हुँदा हुँदै पनि कसैलाई प्रश्न नउठ्ने यो देशमा
त्यही त मैले भन्ने कुरा के भने
शिक्षा त्यो होइन, त्यो होइन शिक्षा भनेको। म फेरि जोड्दैछु, गाई पाल्न पनि चाहिँ नि उहाँहरूले चाहिँ पाल्ने पनि, त्यो पाल्ने कसरी चाहिँ सिक्ने पनि, दुध दुहुनु पनि सिक्ने, त्यसबाट के के बन्छ त्यो पनि सिक्ने, अनि त्यो काम गरे बापत फेरि पैसा पनि पाउने।
पाइने र आफू पनि व्यवसायी बन्ने, गाई पालन गरेर गाई फर्म पनि
फेरि नेपालमा र आज व्यवसायी बनेका छन् उहाँहरू, कैयौँ चाहिँ फर्केर व्यवसाय, त्यो नि शिक्षा भने त।
हो। त्यो नीति किन सरकारले गर्न सक्दैन? अहिले सम्माननीय प्रधानमन्त्रीलाई मेरो यो आग्रह हो, सम्माननीय प्रधानमन्त्री अहिले प्रधानमन्त्रीको पदमा आसीन हुनुहुन्छ। म सम्माननीय प्रधानमन्त्रीलाई यो अब नीतिमा, अहिलेको यो नीतिमा, अहिलेको शिक्षा नीति, अहिलेको स्वास्थ्य नीति, अहिलेको रोजगार नीति, अहिलेको फरेन पोलिसी, अहिलेको नेपालको चाहिने महत्त्वपूर्ण चाहिने सेक्युरिटी पोलिसी र फरेन पोलिसीको कुराहरू छन् होइन। यी कुराहरूमा एकदमै चाहिँ एउटा चाहिँ राष्ट्रवादको कितामा अगाडि बढाएर मुलुकको राजनीति, मुलुकको चाहिँ अर्थतन्त्रलाई चलायमान बन्नुको निम्ति यी कुराहरू तत्त कुराहरू गर्नुपर्छ। शिक्षामा क्रान्ति ल्याउनु पर्यो, स्वास्थ्यमा क्रान्ति ल्याउनु पर्छ, रोजगारका बाटाहरू सिर्जना गर्नु पर्यो, उद्योग व्यापारहरूलाई चाहिँ सस्टेनेबल गर्नु पर्यो, गरिखाने किसानहरूलाई गरिखाने व्यवस्था गर्नु पर्यो। त्यो ध्येय लिएर चाहिँ अहिले सम्माननीय प्रधानमन्त्री अगाडि बढ्नु पर्यो भन्ने मेरो शुभकामना हो। मैले भने सम्माननीय प्रधानमन्त्री पढेको विद्यालयमा अब हिजो भिजिट गर्न जानुभयो, आज त्यो विद्यालय, त्यो कलेज, त्यो विद्यालयलाई हेरेर सम्माननीय प्रधानमन्त्रीले सम्झेर 77वटा जिल्लामा गुणस्तरीय शिक्षा, गुणस्तरीय स्वास्थ्य, सबै जिल्लाहरूमा रोजगारमुखी चाहिँ एउटा तालिमहरू, रोजगारमुखी चाहिँ एक्टिभिटीहरू बढाउनको निमित्त उहाँले तुरुन्तै एउटा राष्ट्रिय एउटा नीति ल्याएर अगाडि आउन सक्ने वातावरण सिर्जना गर्नुहोस् न।
उहाँले बोल्नु भएको छ, उहाँले भन्नुभएको छ सबैले चाहिँ नि गुणस्तरीय शिक्षा पाउँछ भने बोल्नु भएको छ उहाँले त्यो प्रोग्राममा।
यो नीतिमा, त्यो नीतिमा सम्माननीय प्रधानमन्त्रीलाई म भन्न चाहन्छु, त्यो स्वास्थ्य, शिक्षा, रोजगार र सेक्युरिटी पोलिसी र फरेन पोलिसी, नेपालको समृद्धिको खाकाको एजेन्डा, राष्ट्रको एजेन्डा बनाएर सबै राष्ट्रिय राजनीतिक दलका नेताहरूलाई चाहिँ एउटा चाहिँ सर्वदलीय मिटिङ बोलाएर, सर्वपक्षीय मिटिङ बोलाएर त्यो एजेन्डामा अगाडि जाने वातावरण बनाउनुहोस् न।
त्यति यो सरकार त्यो पाटोमा जान सक्यो त भन्नु खोजेको।
अनि प्रधानमन्त्रीले भनेको र गरेको कुरालाई अनि जनताले विश्वास गर्ने बात ठाउँमा आउँछ, होइन भने
तपाईँ नै जोड्नुहोस्, यो पाटोमा त्यो सरकार जान सक्यो कि सकेन। अनि त्यसै गरी तपाईँलाई युवा मन्त्रीको बारेमा पनि जोड्नु भएको छ, विद्याजी पनि युवै हुनुहुन्छ, उहाँहरूको भाषामा युवा हुनुहुन्छ, शिक्षा बारेमा केही कुरा गऱ्यौँ। स्वास्थ्य मन्त्रीको कुरा गर्ने हो भने पनि तपाईँले जति चाहिँ राम्रो पक्ष जोडे पनि ठिकै गर्नुभएको छ भने पनि थप प्रश्न पार्नु होला। यो देशमा जडीबुटीहरू धेरै छन्, दुबोदेखि हरेक कुराहरू चाहिँ नि यो देशमा पाउँछौँ हामी, र त्यो काला पत्थरमा पाउने शिलाजितसम्म चाहिँ हामीले चाहिँ अमृतहरू चाहिँ यो देशमा पाउँछौँ। ल युवा मन्त्रीले पनि कस्तो खालको खाका बनाएको छ, यो देशमा त धेरै जडीबुटीहरू पाउँछ। अहिले पनि यो देशमा चाहिँ विदेशबाट चाहिँ मेडिसिन आउँछ, यो त सत्य हो नि। कुनै समय हाम्रो देशमा आयुर्वेद थियो, आयुर्वेद यो देशमै उत्पादन हुन्थ्यो। केही समय अगाडि मात्रै बग्गी खानामा चाहिँ आएर मेयरले भन्यो यो चाहिँ देशको आयुर्वेदलाई खत्तम पार्ने नै, बगियान खानालाई ध्वस्त पार्ने नै राजनीति भन्ने उहाँले बोल्नु भएको थियो। त्यहीँ चाहिँ स्वास्थ्य मन्त्री हुन्छ अहिलेका वर्तमान प्रदीप पौडेल, जसलाई हामी युवा नेता पनि भन्छौँ। कमसेकम उहाँको पनि नाक भइदिएको भए मलाई यसरी घोच्यो मेयरले भनेर त्यो नाक, त्यो चाहिँ इज्जत प्रतिष्ठा भइदिएको भए उहाँभित्र त्यो खालको चाहिँ देशप्रति जनताप्रति माया भइदिएको भए एउटा खाका बनाउनु हुन्थ्यो होला, त्यसलाई शिक्षासँग जोड्नु हुन्थ्यो होला नि त। खै त उहाँको काम गराए
आजै तपाईँको लोकप्रिय टेलिभिजन मार्फत म शिक्षा मन्त्री र स्वास्थ्य मन्त्रीलाई के आग्रह गर्न चाहन्छु भने, स्वास्थ्यको कुरा गर्नुभयो, नेपाल जडीबुटी, जङ्गल र जडीबुटी सम्पन्न देश हो। यो देशका जडीबुटीबाट आयुर्वेदिक विश्वविद्यालय, आयुर्वेदिक हस्पिटल खोल्न सकिँदैन?
खै त कहाँनिर जोडिएको छ त नि।
त्यतातिर ध्यान जाओस् भनेर म भन्न चाहन्छु। आज तपाईँको टेलिभिजन मार्फत म के भन्न चाहन्छु भने स्वास्थ्य मन्त्रीको ध्यान जाओस्, शिक्षा मन्त्रीको ध्यान जाओस्। नेपालमा 77वटा जिल्लामा प्रचुर सम्भावना भएका के अरे जङ्गलहरू छन्, जडीबुटी उत्पादन विभिन्न किसिमका वनस्पतिहरू छन्। ती वनस्पतिहरूलाई चाहिँ मार्फत के अरे चाहिँ प्रशोधन गरेर त्यहाँबाट उत्पादन हुने चाहिँ त्यहाँबाट हुने त्यहाँ र मटेरियलको चाहिँ प्रयोग गरेर देश अर्थतन्त्र सबल बनाउने एउटा पार्ट पनि त हुन सक्थ्यो नि।
त्यही भएर तपाईँलाई सोध्दैछु, आज कैयौँ रामदेवका चाहिँ नि रामदेवका कैयौँ उद्योगमा चाहिँ हाम्रो चाहिँ जडीबुटी जान्छ।
हो, नेपालैबाट जान्छ।
तपाईँले थोरै प्रश्न पार्नु, यो देशमा त खुद्रा पसल जस्तै ठाउँ ठाउँमा चाहिँ त्यो आयुर्वेदिक पसलभन्दा पनि अहिले त छ्याप छ्याप्तै छ नि आयुर्वेदिक पसल त यति छ नि त्यो भने साध्यै छैन, चोक चोकमा भेटिन्छन् आयुर्वेदिक पसलहरू। त्यो पसलभन्दा नि यो देशमा त उद्योग हुनुपर्ने, निर्यात हुनुपर्ने, अनुसन्धान केन्द्र हुनुपर्ने, त्यो कहीँ देखिन्छ?
हो, त्यो अगतिलो राजनीतिले गर्दाखेरि यो बिगाड्यो।
किन यो त जडीबुटीको थलो हो नि त, यो त तपोभूमि हो नि त यो त।
यो अगतिलो राजनीति, अगतिलो राजनीतिक प्रणालीले गर्दाखेरि बिगाड्यो। यो गतिलो राजनीतिक प्रणाली बनाएर यो चाहिँ जङ्गलबाट उत्पादन हुने वनस्पतिहरू छन्।
खै त नि,
मैले आयुर्वेदिक विश्वविद्यालयको, मैले तपाईँलाई भन्दैछु, योगी नरेन्द्रनाथको ध्येय थियो अरे, मैले उहाँका के भेट्न त पाइनँ, उहाँका के भन्दैन सुने।
अनि खै त नयाँ मन्त्रीहरूको पनि चरित्र त उस्तै छ भन्नु खोजेको, चरित्र उस्तै होइन,
आज योगी नरेन्द्रनाथले के भन्नुभएको छ भन्दाखेरि नेपालमा प्रचुर जडीबुटीबाट सम्भावना भएको मुलुक हो। यहाँको जडीबुटी प्रयोग मात्रै गर्न सक्यो भने हामीले संसारको ठाउँहरूमा के अरे जङ्गल र वनस्पतिबाट उत्पादन भएका चाहिँ मेटेरियलहरू अन्तर्राष्ट्रिय रूपमा हामी जाने सेल गर्न सक्छौँ र त्यहाँबाट उत्पादन हुने रेमिटेन्स नै हामी चाहिँ देश चलाउन सक्छौँ।
त्यसको हब हुनुपर्ने होइन हामी, त्यसको केन्द्र हुनुपर्ने होइन नेपाल, त्यसको केन्द्र हुनुपर्ने हो नि त, हुनुपर्ने हो हामी।
त्यो हब बनाउनु पर्यो, जडीबुटी हब बनाउन म आह्वान गर्न चाहन्छु स्वास्थ्य मन्त्रीलाई, जडीबुटी हब बनाउनुहोस् र 77वटा जिल्लामा अनुसन्धान र के अरे चाहिँ अन्वेषण र रिसर्च गर्ने प्रक्रियामा अगाडि थाल्ने सुरुवात गर्नुहोस् न, अनि सम्भावनाका हिमालय आउँछन्।
विद्यालय यसैसँग जोड्नु पर्थ्यो, शिक्षा यसैसँग जोड्नु पर्थ्यो, विद्यालय यसैसँग जोडिनु पर्थ्यो, कृषिसँग छुट्टै विद्यालय हुनुपर्थ्यो, आज चाहिँ आयुर्वेदसँग छुट्टै विद्यालय हुनुपर्थ्यो, अनि पो चाहिँ नि विद्यार्थीले रोजगारी पाउँछ देशमै।
अनि त्यो विषय, जडीबुटीको विषय, वनस्पतिको विषय नेपालको शिक्षा प्रणालीमा पनि, पाठ्यक्रममा पनि उल्लेख गर्नु पर्यो नि। शिक्षा मन्त्रीलाई भन्न चाहन्छु, त्यो चाहिँ नेपालमा उत्पादन भएका जति पनि चाहिँ बहुमूल्य चाहिँ जडीबुटीहरू छन्, बहुआयामिक जडीबुटीहरू छन्, ती जडीबुटीको चाहिँ सही ट्र्याक, सही चाहिँ सदुपयोग गर्न सक्यौँ भने हामीले संसारको कुनै ठाउँमा जानुपर्ने स्थिति हुँदैन।
खै त नि, खै उहाँहरूको बिचको संवाद?
हामी नेपाललाई नै अन्तर्राष्ट्रिय जगतमा के अरे सम्पन्न राष्ट्र बनाउन सक्छौँ भन्ने हिसाबको पाठ्यक्रममा त्यो जडीबुटी, त्यो वनस्पतिको एउटा पाठ्यक्रममा नै व्यवस्था गर्न सक्ने स्थिति सिर्जना गर्नु न स्वास्थ्य मन्त्रीले, शिक्षा मन्त्रीले।
अब यो पाटोलाई टुङ्ग्याउँ हामी, त्यसो भए
स्वास्थ्य मन्त्रीले त्यसको अनुसन्धान गरौँ, अन्वेषण गरौँ, रिसर्च गरौँ। यी सम्भावना भएको त्यो जडीबुटीबाट मात्रै नेपालले चाहिँ करिब करिब देशको कुल राजस्व उत्पादनको करिब 35% रेभेन्यू कलेक्सन गर्ने ठाउँ बन्न सक्छ।
यो विषयलाई यहीँ टुङ्ग्याउँ।
यी सम्भावना भएका सुनका कचौराहरू हामीसँग छन्, सम्भावना भएका चाहिँ हामीसँग हिरा छन्, तर हामी चाहिँ के भन्छ तामा माग्नको लागि अन्तर्राष्ट्रिय जगतमा गुहार्छौँ भने यो विडम्बना होइन।
अब यो विषयलाई
यो विडम्बनाबाट कति हामी कुल्लिरहने, कति हामी दौडिरहने, त्यो भएको हुनाले यो विडम्बनालाई अन्त्य गर्नुहोस्। र अबको आउने जेनेरेसनले म चाहिँ के अरे मास्टर पढ्न अमेरिका जान्न, म चाहिँ के अरे चाहिँ ग्रेजुएसन पढ्न अस्ट्रेलिया जान्न, म नेपालकै शिक्षा प्रणाली पढ्छु भन्ने वातावरण सिर्जना गर्न मुलुक बनाउनको निमित्त सम्माननीय प्रधानमन्त्रीको चाहिँ गुरु योजना आओस् भन्न चाहन्छु। सोचेर मात्रै, बोलेर मात्रै हुनेवाला छैन, गरेर देखाउनुपर्छ भन्ने कुरा म भन्न चाहन्छु। त्यसो भएको हुनाले सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँको सरकारले नेपाली जनताहरूको मन मस्तिष्कमा गाउँ गाउँ बस्ती बस्तीमा उनीहरूको जनस्तरलाई चाहिँ जनजीविकाको सवालमा जनहितकारी काम गर्ने वातावरण सिर्जना गर्नुहोस्। अनि मात्र तपाईँले बोलेका कुराहरूलाई पत्याउनु हुनुहुन्छ। होइन भने तपाईँ बोल्दै गर्ने, आज भोलि भोलि बिर्सिने गर्ने, जनताले त्यसको चाहिँ एउटा चाहिँ अनुभूति गर्न नपाउने स्थिति सिर्जना हो भने बोलेर हुनेवाला छैन भन्न चाहन्छु।
त्यसो समग्रमा चाहिँ यो सरकार अहिले सफल कि असफल कसरी बुझ्ने?
अब यो सरकारले केही चाहिँ अब्स्ट्याकलहरू मैले देखेँ अस्ति नै तपाईँको चाहिँ यो बिचमा एक डेढ हप्ताको पिरियडमा तपाईँको सम्माननीय प्रधानमन्त्रीको चाइना भ्रमणको बेलामा केही कुराहरू आए। अहिले पनि तरङ्ग भइरहेको छ, सरकार परिवर्तन हुन्छ, सरकार अब फलानाको नेतृत्वमा हुन्छ, बिआरआई चाहिँ लोन, बिआरआई चाहिँ एउटा चाहिँ के अरे चाहिँ लोनको रूपमा लिएर आउँदैछ, अहिलेको फ्रेमवर्कमा राखेको छ, त्यो अनिश्चित छ भन्ने विभिन्न किसिमका टिका टिप्पणीहरू आइरहेछन्। विभिन्न शक्ति केन्द्रका केही चाहिँ भिआइपीहरू पनि नेपालमा आइरहेछन्। भने म के भन्न चाहन्छु भने यो सरकारसँग एब्सोल्युट मेजोरिटी छ, काम गर्न सक्ने एब्सोल्युट मेजोरिटी छ।
त्यो तपाईँलाई सोध्दैछु म, जति चाहिँ समय काम गर्यो सरकारले, केपी शर्मा ओलीको नेतृत्वको सरकार यो अहिलेको, जसमा काङ्ग्रेस पनि छ, एमाले पनि, अन्य केही पार्टीहरू पनि छन्, यो पेरिफेरीमा हेर्दाखेरि, यो समयमा हेर्दाखेरि यो सरकारले गति लिन सकेको छ कि खासै आम जनताले अनुभूति गरेन, कसरी बुझ्ने?
चार्मिङ त्यति चाहिँ नेपाली जनतालाई चार्म त्यति चाहिँ केही चाहिँ मसिना कामहरू केही भएका होलान्, फाटफुट केही काम होला, जति जुन सोचेर जुन गठन भएको सरकार हो, जुन ध्येयका साथ गठन भएको सरकार हो, त्यति यसले गति लिन सकिरहेको छैन। त्यसका आफ्नै च्यालेन्जहरू छन्, त्यसका आफ्नै चुनौती होलान्,
त्यसो भए यसरी बुझौँ, हिजो प्रचण्ड थिए, कुनै समय चाहिँ देउबा थिए, कुनै समय चाहिँ आज चाहिँ केपी शर्मा ओली छन् भनौँ, यी पात्र फरक हुँदाखेरि खासै परिवर्तन भएको छैन, यसरी बुझौँ हामी।
केही पनि छैन। अहिले हिजो चाहिँ प्रचण्ड थिए, अहिले चाहिँ केपी ओली छन्, भोलि केही शेरबहादुर देउवा होलान्, पर्सि चाहिँ माधव नेपाल होलान्। यो पात्र त्यही चाहिँ पात्र हुन्, त्यसले केही गर्नेवाला छैन। त्यो भएको हुनाले म के भन्न चाहन्छु भने जनहितकारी सरकार, जनताको पक्षमा काम गर्ने र मुलुकको अर्थतन्त्रलाई चलायमान, सबैभन्दा ठुलो के छ भन्दाखेरि अर्थनीतिमा परिवर्तन गर्नु पर्यो, रूपान्तर अर्थमा अर्थनीतिको चाहिँ एउटा चाहिँ चलायमान अर्थनीतिलाई कङ्क्रिट एउटा सोलुसन हुनु पर्यो राज्यमा, स्वास्थ्य नीतिमा हुनु पर्यो, रोजगार नीतिमा हुनु पर्यो, शिक्षा नीतिमा हुनु पर्यो। जनताले नभई नहुने कुराहरू, नैसर्गिक अधिकार जनताले सरल सरल पलल मूल्यमा उपभोग गर्ने वस्तुहरू चाहिँ जनताको घर दैलोमा प्राप्त हुने वातावरण सिर्जना गर्यो भने त सरकार त्यसै नै सफलको बिन्दुमा पुग्छ नि।
झन् त अहिले त के छ भने मूल्य वृद्धि भएको छ, महँगाइ बढेको छ, किसानहरूलाई साना किसानलाई ढाड सेकाइ छ। अहिले ब्याङ्कमा कैयौँ चाहिँ किसानहरू, साना किसानहरू, साना व्यवसायहरू, मझौला व्यवसाय, ठुल्ठुला व्यवसायहरूले लोनै तिर्न नसकिने सुसाइड गर्नुपर्ने स्थिति केसहरू पनि आइरहेछन्। यस्तोबाट वञ्चित गर्नको निमित्त राज्यले एउटा चाहिँ नयाँ किसिमको एउटा प्लानिङ ल्याएर उनीहरूलाई कसरी चाहिँ एडजस्टमेन्ट गर्ने, उनीहरूलाई कसरी चाहिँ कन्टिन्युटी व्यापार गर्ने, हिजो चाहिँ लोन तिर्न सकेन भने त्यो अरू थपेर पनि तेरो व्यवसाय कसरी सञ्चालन गर्न सक्ने भन्ने नीति ल्याउनु पर्यो। पनि यस्ता कुरामा चाहिँ राज्यले ध्यान छैन। खालि सरकार चेन्ज गर्ने, खालि चाहिँ अर्को के अरे चाहिँ एकले अर्कोलाई दोष, अर्कोले अर्को दोषारोपणमा मात्रै बित्ने हिसाबले अगाडि बढ्ने हो भने सरकार छ या छैन भन्ने अनुभूति गर्न सक्दैन, जनताले पाउँदैन जस्तो लाग्छ मलाई। सरकार छ, काम गरेको छ भन्ने अनुभूति गर्नको निम्ति सरकारले काम गरोस् भन्ने म चाहन्छु।
अब अर्को पाटो त्यसो भए अर्को पाटोमा अब यो हुन त रविको विषय पनि लामो समय भइसक्यो हेर्दाखेरि, तर अहिले रवि बिस्तारै रविको बारेमा चाहिँ नि विभिन्न राजनीतिक दलका नेताहरू पार्टीहरूले चाहिँ नि एक खालको चाहिँ संवाद उठाउन थालेका छन्। रविलाई अनावश्यक रूपमा सरकारले राज्यले प्रतिशोधकै रूपमा चाहिँ हेरेर चाहिँ नि टर्चर दिइरहेको हो कि भन्ने एक खालको प्रश्न उठिरहेको छ। त्यसै गरी चाहिँ चितवनबाट चाहिँ पोखरा लाने क्रममा चाहिँ रातिको समय चाहिँ रविलाई लगेपछि मानव अधिकार आयोगमा चाहिँ नि मुद्दा पनि दर्ता भयो। तपाईँ मानव अधिकारसँग पनि जोडेर चाहिँ नि बहस पनि गर्नुहुन्छ, त्यसमा तपाईँले काम पनि गरिराख्नु भएको छ अहिले पनि। अब यो हेर्दै गर्दाखेरि उहाँको घटनाक्रम हेर्दै गर्दाखेरि त्यसपछि चाहिँ नि काङ्ग्रेसकै नेता सांसद डाक्टर सुनिल शर्मा पनि कुरा उठाए, राज्यले ज्यादती गर्यो भनेर। पूर्व प्रधानमन्त्री प्रचण्ड, पुष्पकमल दाहाल माओवादी केन्द्रका अध्यक्ष, बाबुराम भट्टराई नेसपाका चाहिँ अध्यक्ष लगायतले रविको वकालत गर्दै रविमाथि चाहिँ प्रतिशोध भयो भन्ने खालको चाहिँ आवाज उठाउन थालेका छन्। यसलाई कसरी हेर्ने?
अब म यो तपाईँको लोकप्रिय टेलिभिजन मार्फत अन्तर्राष्ट्रिय मानवाधिकार दिवस हिजो चाहिँ अस्ति 25 गते थियो र डिसेम्बर 10 मानवाधिकार दिवसकै सन्दर्भ हो यो। त्यस सन्दर्भ पारेमा प्रत्येक नागरिकको बाँच्न पाउने अधिकार सुनिश्चित हुनुपर्छ। उसको अधिकारलाई, उसको राइटको अधिकारलाई कुण्ठित गर्नु हुँदैन भन्ने मानवाधिकारको विश्वव्यापी एउटा चाहिँ प्रिन्सिपल हो।
कुण्ठित गर्नु हुँदैन,
त्यो प्रिन्सिपलको लागि मानेर भने रवि लामिछाने पनि एउटा चाहिँ नागरिक हुन्।
नागरिक
उनी अहिले चाहिँ अभियुक्त करार भएका छैनन्। उनी चाहिँ न्यायिक प्रक्रियामा सहजीकरण गर्ने निम्ति गरेका छन्। उनी एउटा त्यो बन्देमा, एउटा बन्देजमा छन्। त्यो बन्दभित्र पनि एउटा उनको अधिकार हुन्छ, कानुनी प्रक्रियामा छन्, अभियोजनको कानुनी प्रक्रियामा छन्।
कानुनी प्रक्रियामा छन्।
तर त्यो अभियोजन प्रक्रियामा भन्दा पनि उनलाई उनी त्यहाँभित्र पनि एउटा मानवाधिकारको चाहिँ निर्देशित मानवाधिकारको के अरे चाहिँ उनले चाहिँ निर्देशन अनुसारको मानवाधिकारको प्रत्याभूति उनले मिल्नै पर्छ भन्ने कुरा हो। तर जहाँसम्म आयो पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल लगायतका नेताहरूले अहिले रवि लामिछानेको अधिकार यसलाई नियोजित तरिकाले निषेध गर्यो, विभेद गर्यो भन्ने कुरा आयो। म त्यसको चाहिँ आलोचक हुँ। हिजो
संवाद यति मात्रै होइन, प्रचण्डले के पनि भने बोलेका छन् भने समग्र चाहिँ नि सहकारी प्रक्रिया ढाकछोप गर्नुको लागि रविलाई बलिको बोको बनाइयो भन्ने सम्मको उहाँले आरोप लाउनु भएको छ। कैयौँ चाहिँ नि ठुल्ठुला नेताहरू, भ्रष्टाचारका चाहिँ नि पुलिन्दा बोकेका नेताहरू चाहिँ नि नेपाली काङ्ग्रेस एमाले छन्, कैयौँ सहकारी ठगहरू पनि त्यहीँ छन्। त्यसलाई ढाकछोप गर्नुको लागि त्यसको चाहिँ नि बलिको बोको रूपमा चाहिँ कसलाई बनाइयो? रवि लामिछाने भन्ने चाहिँ आरोप त लागिरहेछ त।
त्यो गलत कुरा हो। त्यो आदरणीय पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालजीलाई म के भन्न चाहन्छु भने उहाँ शान्ति प्रक्रियाको नायक पनि हो होइन। हिजो चाहिँ 12 बुँदे समझदारीबाट मुलुकमा आएर तीन तीनचोटि प्रधानमन्त्री हुनुभयो र प्रधानमन्त्री हुँदाखेरि एक बोल्ने, विपक्षी दलको नेताहरू एउटा बोल्ने, अनि सत्तामा जानुपर्छ भनेर अर्को फन्डा हानेर हिसाबले बोल्ने हो भने उहाँको बोलीमा पनि उहाँले चाहिँ उहाँको बोलीलाई पनि जनताले के गर्ने भन्ने कुरा आउन सक्छ। अब त्यो भएको हुनाले म आदरणीय पुष्पकमल दाहालजीलाई म के भन्न चाहन्छु भने हिजो उहीँ प्रधानमन्त्री भएको बेलामा रवि लामिछानेको संसदीय छानबिन समिति गठन भयो होइन। त्यो संसदीय छानबिन समिति चाहिँ कि गलत हो भनिदिनु पर्यो। संसदीय छानबिन समितिले दुधको दुध पानीको पानी रिपोर्ट सार्वजनिक गरिरहेको छ। त्यो रिपोर्टको आधारमा सरकारले न्यायिक प्रक्रिया अगाडि बढाएको छ। त्यो न्यायिक प्रक्रियामा उहाँ चाहिँ हुनुहुन्छ, उहाँले सघाउनुपर्छ, आफ्नो ठाउँमा कुरा हो। तर उहाँले त्यो भन्न सक्नु पर्थ्यो रवि लामिछाने चाहिँ न्यायिक प्रक्रियाकोमा हुनुहुन्छ। त्यो न्यायिक प्रक्रियामा हुँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताले हुलदङ्गादेखि लिएर जुलुस नारा ल्याउनु गर्नु बन्द गर्नुहोस्, किनकि यसले न्याय प्रणाली निष्पक्ष छानबिनमा यसले चाहिँ गम्भीर के अरे चाहिँ अवरोध खडा हुनसक्छ, त्यो बन्द गर्नुहोस्। र तपाईँहरूलाई चाहिँ बरु चाहिँ तपाईँलाई न्यायिक प्रक्रियामा कुनै पनि ठाउँमा लैजाँदाखेरि ल्याउँदाखेरि तपाईँको अधिकारलाई सुरक्षित गरेर लिनु पऱ्यो, त्यसमा विभेद गर्नुहुन्न भन्ने कुरा भन्नुपर्ने हो आदरणीय पुष्पकमल दाहालजीले। तर उहाँलाई पछिल्लो बोलीमा उहाँको के आइरहेछ भन्दाखेरि अब सत्ताको गन्ध आइरहेछ जस्तो देख्छु मैले।
केपी शर्मा ओलीको सरकारलाई चाहिँ नि कमजोर बनाएर अब नयाँ कोलिसन वातावरण बनायो भने रवि लामिछानेको पार्टीसँग पनि नजिक हुन सकिन्छ कि भन्ने हिसाबले रवि लामिछानेको पार्टीको नजिकको कुरा उहाँ गरिरहनु भएको जस्तो लाग्छ। मेरो चाहिँ विश्लेषण यही हो। होइन भने रवि लामिछाने र पुष्पकमल दाहाल बिचको त कन्फ्रन्टेसन स्थिति थियो नि, हिजोदेखि नै कन्फ्रन्टेसन, उहाँलाई त सिद्धाउनु पनि खोज्या हो नि। आज यो किन आयो? हुन त राजनीतिमा के हुन्छ भन्नुहुन्छ भने थाई शत्रु थाई मित्र हुँदैन, शत्रु मित्र पनि हुनसक्छ, मित्र शत्रु पनि हुनसक्छ। परिबन्ध कालान्तरले के गरिरहेको छ भने रवि लामिछानेको पार्टीसँग 20 जना छ, एकातिर काङ्ग्रेस सिङ्गो छ। अब एमाले केपी शर्मा ओलीलाई बाइपास गर्न रवि लामिछाने लगाएको एमाले बाहेकको विकल्पको एउटा चाहिने सहितको एउटा नयाँ प्रधानमन्त्री बनाउन सक्ने आधार हुन्छ कि भन्ने हिसाबको त्यो वातावरण बन्छ कि भन्ने हिसाबले उहाँ लागिरहनु भएको जस्तो लाग्छ। मेरो चाहिँ ठम्मे त्यही हो, मेरो ठम्मे त्यो राजनीतिक वृत्तमा त्यो पनि छ, नेपालको संसदको गणितले त्यो पनि भन्छ। तर चाहिँ चितवनमा प्रहरी प्रशासनले जुन रवि लामिछानेमाथि गरेको दुर्व्यवहार, साँच्चै नै दुर्व्यवहार गरे भने त्यो निन्दनीय छ। यदि उहाँमाथि दुर्व्यवहार गरेको भने त्यो निन्दनीय छ, तर त्यसको पनि निष्पक्ष छानबिन हुनुपर्छ होइन। तर मैले सुनेअनुसार के छ भन्नुहुन्छ भन्दाखेरि रवि लामिछाने चितवन बस्दा त्यो दिन चितवनमा बसेर अर्को दिन आउनुभएको भए रवि लामिछानेको पार्टी कार्यकर्ताले एयरपोर्टदेखि लिएर सारा सामाजिक सञ्जालमा सारा हुइमा फैलाएका स्थिति थिए। त्यो हुइया फैलाउँदाखेरि राज्य एउटा जनहितकारी सरकारले शान्ति सुरक्षाको स्थितिलाई पनि मजबुत गर्नको निमित्त बरु चाहिँ नै चितवन राख्दाखेरि त्यो स्थिति सिर्जना हुन सक्छ। बरु सबैको सल्लाह गराएर सल्लाह सुझाव गरेर भोलि यहाँ यस्तो पनि हुनसक्छ, अप्ठ्यारो हुनसक्छ, शान्ति सुरक्षामा अप्ठ्यारो हुनसक्छ। बरु राति नै भएर पनि सबैको सम्बन्ध काङ्ग्रेस, एमाले, माओवादी सबैको त्यहाँको स्थानीय सरकार, स्थानीय चाहिँ सरकार, स्थानीय राजनीतिक दलका प्रतिनिधिहरूसँग राखेर बरु चाहिँ सजिलै तरिकाले पोखरा लैजान सक्छु भन्ने हिसाबले जाँदा लैजाने हो, लगेको लिएर गएको भए एउटा स्थिति हुन सक्थ्यो। तर के भयो भने त्यस्तो नगरिकन, पूर्व जानकारी नगरिकन यस्तो शान्ति सुरक्षामा अप्ठ्यारो स्थिति सिर्जना हुनसक्छ। फेसबुक मार्फत, सामाजिक सञ्जाल मार्फत भोलि चाहिँ जम्मा हुने, एयरपोर्टमा जम्मा हुने, दुनियाँदारी जम्मा हुने भन्ने कुराको हावा आइसकेपछि शान्ति सुरक्षालाई अप्ठ्यारो स्थिति हुन्छ भनेर प्रहरी प्रशासनले त्यसरी लिएको हो भने पनि जवाब चाहिन्छ, त्यो भए पनि जवाब चाहिन्छ र त्यसरी गरेको भए राम्रो हुन्थ्यो। तर प्रहरी प्रशासनले एउटा चाहिने तपाईँको चाहिने एउटा चाहिने न्यायिक प्रक्रियालाई सघाउन गइरहेको चाहिँ एउटा उहाँलाई रवि लामिछाने अहिले चाहिँ करार नभएको तापनि पनि एउटा अभियुक्तको रूपमा त उहाँ हुनुहुन्छ नि, होइन? उहाँको प्रक्रियामा, उहाँको चाहिँ न्यायिक प्रक्रियामा अवरोध गर्ने वातावरण जुन राष्ट्रिय स्वतन्त्र पार्टीले गरिरहेछ, गाउँ गाउँ जिल्ला जिल्लामा यताउता जुलुस नारा गरिरहेछ, त्यो रोक्नु पऱ्यो नि। त्यो त अशोभनीय हो नि। अरू ठुला पार्टीको चाहिँ इतिहास सिक्नु परेन, काङ्ग्रेस, एमाले, माओवादी सिक्नु परेन। माओवादीका नेताहरूलाई पनि हालेकै छ, काङ्ग्रेसका नेतालाई पनि गरेकै छ, उनका कार्यकर्ताहरू सडकमा नआउने। राष्ट्रिय स्वतन्त्र पार्टीका उस आफ्नो सभापतिलाई चाहिँ हिरासतमा प्रहरी कस्टडीमा लियो भन्दैमा गाउँ गाउँ बस्ती बस्ती सडकमा जुलुस नारा ल्याएर न्याय प्रक्रियालाई अवरोध गर्ने काम पाइन्छ भने यो विधिको शासन हो नि, विधिको शासन सबैले मान्नुपर्छ भन्ने कुरा म भन्न चाहन्छु। यदि रवि लामिछानेप्रति प्रहरी प्रशासनले अभद्र व्यवहार गर्यो भने उसको मानवाधिकारको रक्षा राज्यले गर्नुपर्छ, त्यसको जवाब चाहिँ राज्यले दिनुपर्छ भन्ने मेरो चाहिँ टम्याइ हो।
अब अर्को बाटोमा जाउँ त्यसो भए। अब यो बिआरआईको बारेमा संवाद थोरै जोडिहालौँ। बिआरआईको बारेमा धेरै प्रश्न उठायौँ भने हामीले यो संवादमा, तर यो बिआरआई आइसकेपछि पनि जुन खालको अहिले बहस चलिरहेको छ देशमा, कैयौँ विज्ञहरूले चाहिँ यसलाई ल्याउनु हुँदैन भन्ने पनि छन्, कैयौँ विज्ञहरूले फेरि पनि के बोलिरहेका छन् भने अनुदानमा चाहिँ चिनले देला भन्ने चाहिँ एक खालको संवाद छ। तर अहिले हरेक कुनै परियोजना बारेमा हेर्ने हो भने जति पनि देशमा आउँछन्, कुनै परियोजना आउँछन्, कुनै चाहिँ उद्योगहरू आउँछन् भनौँ कि जुनसुकै पनि चाहिँ अन्तर्राष्ट्रिय केही योजनाहरू आउने बित्तिकै चाहिँ एक खालको चाहिँ नि चुनौतीहरू खडा हुन्छ हाम्रो देशमा हेर्ने हो भने, कित्ताकाट हुन्छ नेपालको राजनीति। जसरी एउटा परिवारमा विभिन्न सदस्यहरू विभिन्न ठाउँमा काम गर्छन्, साँझ आएपछि त्यो परिवारका सदस्य सबै सदस्य हुन्। जसुकै चाहिँ कम्पनीमा काम गरे पनि त्यो परिवारभित्र आइसकेपछि उहाँहरूको एउटै नीति हुन्छ, त्यो परिवारलाई कसरी बलियो बनाउने, जसरी भयो नि कमाएर भित्र आउने। तर हाम्रो देशमा ठ्याक्कै के देख्यो भने कोही चाहिँ नि चिनले जे जे काम गरे पनि जे जे भने पनि ठिक छ। अब अर्को चाहिँ नि कस्तो देखिन्छ भने भारतले जे जे भन्छ त्यसको भारी बोक्नै पर्ने, यो ठिकै गरे भनिदिनु पर्ने। अर्को कस्तो छ भने यहाँ पार्टी हेर्ने भने अमेरिकनहरूले पश्चिमा मुलुकहरूले चाहिँ ठिक छ भनिदिएपछि त्यो ठिकै भन्नुपर्ने खालको चाहिँ नि यो खालको राजनीतिले यी राजनीतिक दलहरू चाहिँ देशको लागि राजनीति गर्दैछन् कि देश भड्कालोमा हाल्नुको लागि चाहिँ नि कसैको चाहिँ गोटी बन्दैछन्, कसरी बुझ्ने आम जनताले?
अब यसमा के छ भन्नुहुन्छ भने मैले देखेको कुरो के छ भन्नुहुन्छ भन्दाखेरि
अबको बहस त यहाँ आउने, त्यसपछि हामी बिआरआईको बारेमा संवाद गरौँ। तर बिआरआईको चाहिँ संवाद हुँदाखेरि यस्तै देखियो नि हेर्दाखेरि त।
मैले राष्ट्रवादी शक्ति, नेसनलिस्ट इन्स्टिट्युसनहरू कमजोर भएको स्थिति हो यो।
यदि राष्ट्रवादी
अनि राष्ट्रियता कमजोर भएको देशमा विकास कसरी खोज्दैछौँ त भने हामी कसरी विकास हुन्छ त?
शक्ति को हुने भन्ने कुरामा गम्भीर प्रश्न पनि छ। हेर्नुहोस्, राष्ट्रवादी सुन्नु न, अहिलेको सङ्घीय गणतन्त्र नेपाल राष्ट्रवादी शक्तिको रूपमा काम गरिरहेको छ कि छैन भन्ने कुरा हो।
यो कसरी राष्ट्रवादी हो त भन्नु खोज्छ? राष्ट्रवादी भइदिएको भए त यहाँ त यस्तो हुन्थ्यो त।
भनौँ हामी डिलिङ विथ the past, विगतलाई पनि हेर्ने गरे सम्झेर अगाडि जानुपर्छ। अहिलेको जुन सङ्घीय गणतन्त्र नेपाल काङ्ग्रेस राष्ट्र के अरे अहिलेको गणतन्त्र राष्ट्रवादी शक्ति हुने कि नहुने? यदि गणतन्त्र राष्ट्रवादी शक्ति हुने हो भने त्यो गणतान्त्रिक भित्रका राष्ट्रिय राजनीतिक दलहरू छन्, त्यहाँभित्र एउटा सरकार छ, सरकारको एउटा चाहिँ आफ्नै पञ्चशीलको सिद्धान्त, असंलग्न परराष्ट्र नीतिहरू छन्, राजनीतिक दलका घोषणापत्रमा पनि आफ्ना परराष्ट्र नीतिहरू छन्। ती आफ्ना परराष्ट्र नीति र राष्ट्रको पञ्चशीलका सिद्धान्तमा आधारित रहेको परराष्ट्र नीति अनुगत अनुसार नै अगाडि बढ्ने हो भने हामी अन्तर्राष्ट्रिय शक्तिले के भन्छ, अमेरिकाले के भन्छ, चिनले के भन्छ, भारतले के भन्छ, भारतको गोटी किन भन्ने, अमेरिकाको गोटी किन भन्ने, चिनको गोटी किन भन्ने, सबैकोसँग समधुर सम्बन्ध स्थापित गरेर अगाडि बढ्न सक्ने भने
तपाईँलाई थोरै घटना म सुनाइहाल्छु। हिजो चाहिँ नि एमसिसी देशलाई बर्बादै हो भन्ने, आज चाहिँ नि बिआरआई परियोजना यो त चाहिँ देशको लागि क्रान्तिकारी हो, उपलब्धिमूलक हो, भविष्यमा धेरै ठुलो फाइदा गर्छ। भने अहिले जति पनि यो देशमा वामपन्थीहरू छन्, क्रान्ति भनेर जसलाई हामी क्रान्तिकारी भन्छौँ, सबैले बोलिसके। तर हिजो जो एमसिसी चाहिँ राम्रो हो भन्ने चाहिँ जो चाहिँ उकालत गर्थे, हिँड्थे सडकमा चाहिँ आएर पनि बोल्थे, सदनमा आएर पनि नभए चाहिँ मलाई डाँडै कटाइदिनुहोस्, थानकोट कटाइदिनुहोस् भन्ने मान्छे पात्र आज चुपचाप कहाँ छन्, गुमनाम, यो विषयमा बोल्नै चाहेका छैन हेर्दाखेरि। भनेपछि त तपाईँले भनेको कुरा काहीँ मेल खान्छ त भन्नु खोजेँ।
यस्तो।
गगन थापा अहिलेका चाहिँ युवा नेता, काङ्ग्रेस महामन्त्री, कुनै समय एमसीबारे त्यसरी खरो बोल्ने मान्छे आज उनको एउटा शब्द पनि सुनिँदैन हेर्दाखेरि। अब ठ्याक्कै हिजो चाहिँ नि झलाना थाना लगाएका जो वामपन्थीहरू खरोमा गाली गर्थे नि एमसिसीको बारेमा, आज ठ्याक्कै चिनको परियोजनामा जाने फेरि यिनीहरू चाहिँ नि हस्तेमा हैते हँसे भने जस्तै तछाड मछाड गरिरहेछन्। यो ठिकै होला नि, दुइटै परियोजना ठिकै होला नि, तर हाम्रो नीति हाम्रो विचार के हो? त्यसै बिचमा को आयो? डोनाल्ड लु, अमेरिकाका सहायक विदेश मन्त्री, उनले पनि बोलिहाले फेरि जब हाम्रो घर कमजोर हुन्छ नि त्यसमा बाहिरको त घुस्छ होला नि त। अहिले सामाजिक सञ्जालमा एउटा टिकटकरको चाहिँ नि जुन खालको चाहिँ नि परिवारसँग जोडेर चाहिँ जुन खालको घटनाक्रम घटेपछि त्यसपछि बाह्य समुदाय पनि छिर्यो। अहिले कतिको असहज भएको छ ती परिवारलाई, त्यो घरलाई भनौँ, र उनीहरू चाहिँ जसरी बोल्नु भएको थियो हिजो यही समाजसँग उहाँहरूले मागेका पनि थियो होला, सहकार्य पनि गरेको थियो होला नि त भन्नु खोज्या। ठ्याक्कै त्यही घटना परिवेशलाई मानेर चाहिँ हेर्ने हो भने डोनाल्ड लुले पनि के भन्यो भने खै तपाईँहरूको चाहिँ बिआरआई परियोजना स्पष्ट भएको भने उनको के चासोको विषय हो यो?
अब यस्तो छ, मैले हिजो चाहिँ तपाईँलाई भने नि, हामी नेपाल साधन स्रोत सम्पन्न राष्ट्र, नेपाल यति सम्पन्न राष्ट्र, यसको अर्थ, यसको मिनिङ, यो राष्ट्रका नागरिक हौँ भनेर हामीले दम्ब गर्ने ठाउँ यो राजनीतिले दिएन हामीलाई। हामी गर्व, अझ पनि गर्व गर्छौँ, सगरमाथा भएको ठाउँ, गौतम बुद्ध जन्मेको ठाउँ, पशुपतिनाथ भएको ठाउँ, संसारका के अरे चाहिँ के अरे रिसोर्सेसको सम्पन्न भएको ठाउँका नागरिक हौँ भन्ने गर्व गर्न सकिरहेको छैनौँ। किन भन्दा यी असल राजनीति नभएर गर्दाखेरि। त्यो भएको हुनाले म के भन्न चाहन्छु भन्दाखेरि हिजो एमसिसीको कुरा, मैले एमसिसीलाई पनि त्यो भन्ने गरेको थिएँ भने एमसिसी विशुद्ध एउटा ग्रान्ड योजना हो, परियोजना हो, नेपालको चाहिने विकास, नेपालको औद्योगिक, नेपालको विकास क्रममा, नेपालको चाहिने डेभलपमेन्टको सेक्टरमा काम गर्ने स्थिति सिर्जना हुने हो भने अनुदानमा दिने कुरा हो भने एमसिसी पनि ठिक छ। तर एमसिसी नेपालको संविधानभन्दा माथि रहेर एमसिसी लागु हुँदैन, संविधान अन्डरै भएर काम गर्नुपर्छ भन्ने भनेको थिएँ मैले।
लागू भएको होइन, भइसक्यो नि,
लागु हुनुपर्छ, त्यही अनुसार हुनुपर्छ भन्ने हो। तर एमसिसी के मानेमा आयो भन्ने कुरा भित्र शङ्का चाहिँ कुन अर्थमा छ भन्ने कुरा शङ्का त छँदैछ, तर त्यो अनुदानमा आयो होइन।
संविधानभन्दा माथि।
त्यसै गरेर belt and road initiative project परियोजना जुन तपाईँको चाहिँ चिनको छ, चिन पनि एउटा संसारमा एउटा उदयमान राष्ट्र हो, छिमेकी राष्ट्र हो, छिमेकी मुलुक हो।
छिमेकी मुलुक पनि हो हाम्रो, नजिकको मुलुक हो,
उसँग चाहिँ सांस्कृतिक सम्बन्ध नभए तापनि एउटा छिमेकी राष्ट्रको नाताले भारतसँग जति सांस्कृतिक धार्मिक हिसाबले हामी नजिक छौँ त्यति चिनसँग हामी नजिक छैनौँ। तर छिमेकी राष्ट्र भएका हुनाले चिनको नीति नेपालमा एक चिन नीति नै हो।
भारतपछि पछिको नजिकको मुलुक भनेको हाम्रो चिन नै हो त हो नि।
चिनको नेपाल हेर्ने दृष्टिकोण, के हो भने
त्यसो भए अमेरिकाका सहायक विदेश मन्त्रीलाई किन चासो त भन्न खोजे?
हो, मैले भने नि
हाम्रो लेनदेन छ, हाम्रो लेनदेन छ, एउटा पसलबाट हामी किनिरहेको छौँ, ठिकै छ, हामी एउटा पसलबाट लुगा किनिरहेको छौँ भने अर्को पसलले तैँले मेरो लुगा पसलबाट किनिस्, किन त्यहाँबाट किनिस् भन्ने भन्नु मिल्छ त भन्न खोजे क्या?
हामीले हिजो चाहिँ एमसिसी पनि अनुदानमै लिएका हौँ भने बिआरआईलाई पनि अनुदानमै एग्रिमेन्ट गरेर काम गरौँ भन्ने कुराको चाहिँ मेरो पनि सोलिडारिटी छ त्यसमा। किन भन्नुहुन्छ भने अहिले अर्थमन्त्री चलाएमा अर्थमन्त्रीले भनेको कुरा म सन्तुष्ट छैन भने हो, त्यो छिर्न दिने राजनीतिले दियो, त्यो यसरी खुलेआम छिर्ने नियत राष्ट्रवादी शक्ति कमजोर भए, खुलाम छिर्ने नियत कसले दियो भने नेपालको अहिलेको अगतिलो राजनीतिले दियो।
त्यो त हाम्रो घरमा अरू मान्छे किन छिर्दैछन् भन्ने कुरा हो नि त, राष्ट्र त खत्तम भएन हाम्रो।
गतिलो राजनीति भएको भए अन्तर्राष्ट्रिय शक्ति केन्द्र नेपालमा त्यसरी खुलेआम बोल्थेन नि, बोल्ने हैसियत राख्थे।
अब गगनलाई कसरी परिचय दिने?
हिजोका इतिहास पनि हेरौँ न।
तपाईँ प्रश्न पार्नु होला, त्यसपछि हामी अन्त्यमा पनि जान्छौँ। गगनलाई आम जनताले कसरी बुझ्ने, झलनाथ खनाललाई कसरी बुझ्ने, क्रान्तिकारी भन्नेलाई कसरी बुझ्ने? हिजो चाहिँ नि एक चाहिँ नि विरोध गर्दै थियो, एउटाले कहाँ ढाल्दै थियो, आज एउटाले कहाँ ढाल्दै अर्कोले विरोध गर्दैछ भने कसरी बुझ्ने यी पात्रलाई, नेताहरूलाई भने आम जनताले
अब काङ्ग्रेस महामन्त्री गगन थापा उहाँ काङ्ग्रेसको महामन्त्री हो, तर नेपालको सम्भावना भएको नेता चाहिँ हो, युवा नेता चाहिँ सम्भावना बोकेको व्यक्ति हो।
कसरी सम्भावना मान्ने त नि? सम्भावना के आधारमा मान्ने भन्नु खोजेँ?
मैले विश्लेषण गर्दाखेरि उहाँ युवा नेता हो, भोलिको सम्भावना बोकेको मान्छे चाहिँ हो, होइन?
उहाँले चिच्याएको भएर मान्ने कि त्यो त आधार के त भन्नु खोजेँ? हो प्रधानमन्त्री होलान्, नेता होलान्, त्यो ठुलो कुरा होइन।
उहाँले गर्ने, उहाँले कति नै मैले चाहिँ उहाँले कति के गर्नुभएको छ, त्यसको परिणाम के आएको छ भन्ने कुरामा म त्यो मेजर गर्न चाहँदैन, तर सम्भावना भएको व्यक्ति चाहिँ हो।
त्यो त प्रधानमन्त्री होलान्, प्रधानमन्त्री यो देशमा धेरै भएको छन्, त्यो कुनै अर्थ छैन तिनीहरूको।
त्यो भएको हुनाले यसै गरेर झलनाथ खनाल यो देशको राष्ट्रवादी, उहाँ पूर्व प्रधानमन्त्री, पार्टीको नेता भइसकेको मान्छे, उहाँ पनि चाहिँ मुलुकको सम्भावना बोकेर अगाडि आएर उहाँ अब रिटायरमेन्ट लाइफ बोक्दै हुनुहुन्छ, होइन?
उनी पनि त प्रधानमन्त्री हिजो पूर्व प्रधानमन्त्री। अनि यो ठुलो कुरा चाहिँ के हाम्रो देशमा प्रधानमन्त्री हुनुलाई?
के अरे चाहिँ झलनाथ खनाल हिजो चाहिँ झलनाथ खनालले इन्डियाले निम्तो दिएन, चिन भ्रमण जानुभयो, होइन? झलनाथ खनालको एउटा पोलिटिकल कट सिट एउटा होला। र रह्यो गगन थापाको कुरा, हिजो एमसिसीमा सिधै प्रवक्ताको रूपमा आउनुभएको थियो, होइन? उहाँले एमसिसीलाई यसरी गर्नुपर्छ, एमसिसी यदि त्यो भयो भने म गर्छु भन्ने उहाँले कमिटमेन्ट गर्नुभएको छ। यदि साँच्ची नै त्यसरी एमसिसीका लक्षणहरू शुभारम्भ हुन्छ भने त्यसको पनिसमेन्ट उहाँले पाउनै पर्छ, होइन?
होइन, मैले भन्नु खोजेँ यति मात्रै तपाईँले सोधेको
त्यसै गरेर बिआरआईको कुरामा पनि जहाँसम्म लाग्छ अस्ति सरकार बिआरआई चाहिँ परियोजनाको बारेमा के गर्ने भन्ने सवालको विषयमा तिन दलको, जहाँसम्म तिन दल जस्तो लाग्छ, दुई या तिन दलको बिचमा एउटा चाहिँ अन्डरस्ट्यान्डिङ भएको थियो। त्यो अन्डरस्ट्यान्डिङको कार्यदलमा पनि गगन थापा हुनुहुन्थ्यो भन्ने कुरा बुझेको थिएँ मैले, होइन?
होइन, यो पाटोमा तपाईँले सोधेँ यो गलत हो कि होइन, सही हो कि होइन, यसको एजेन्डा के हो, बोल्नु पर्दैन उहाँले।
तर चाहिँ अब यो Belt and Road Initiative project चाहिँ अनुदानमा ल्याएर नेपालको समृद्ध विकासको निमित्त यसलाई चाहिँ ठुलो चाहिँ एउटा क्रान्ति ल्याउने हो भने अनुदानमा बिआरआई ल्याउनुपर्छ, लोनमा हुँदैन।
हस् हस्,
हिजो लोनमा ल्याएको कुरालाई पनि हामी ल्याएर काम गरेको कुरालाई पनि देखिसकेका छौँ। नेपाल यति लोनले डुबिरहेको छ, अर्थतन्त्रको सूचाङ्क कम हुन कारण नै यही हो, हामीले काम गर्न सकेनौँ, त्यसमा पनि स्वार्थ छ।
लोनले डुब्यो कि हामीले काम गरेनौँ,
लोन ल्याउने, लोन ल्याइसकेपछि सरकार र सरकार संलग्न भएका दलहरू कार्यकर्ता पनि त्यसमा पनि स्वार्थ छ।
अनि दोष लोनलाई दिने त आज सबसे बढी लोन लिने भनेको अमेरिका छ, जापान छ, लोनले बिगारे हो कि हाम्रो नेताहरूले बिगारे भनौँ?
हो, नेपाल न हो, त्यो नेपालमा विभिन्न किसिमका स्वार्थ केन्द्रीय समूहको स्वार्थ पनि जुटेको हुन्छ।
हस्, मैले टुङ्ग्याएँ।
त्यो स्वार्थभन्दा माथि रहेर बिआरआई परियोजना नेपालको समृद्ध हितको निमित्त विशुद्ध चाहिने अनुदानको रूपमा आउँछ भने त्यसलाई सहर्ष स्वीकार्नुपर्छ, जसरी एमसिसीलाई स्वीकार्यो भन्ने कुरा हो।
हस्
यसमा बिआरआई र एमसिसीको बारेमा चाहिने विवाद ल्याएर सरकार परिवर्तन हुने, नयाँ सरकारको नेतृत्व आउने, फलाना पार्टीलाई यस्तो गर्ने भन्ने किसिमको राजनीति बहस भएको छ। त्यो बेकामे भविष्य के अरे चाहिँ बहस हो भन्ने भन्न चाहन्छु।
हस्, मैले यहीँ टुङ्ग्याएँ। यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
हस्, धन्यवाद। तपाईँले पनि प्रेजेन्ट करेन्ट चाहिने एउटा चाहिने सिचुएसनको बारेमा केही कुरा मेरा के भन्ने कुरा राख्ने अवसर दिनुभएकोमा यहाँ लगायत यहाँको परिवारलाई धन्यवाद। नमस्कार।
हस् दर्शकबिन, आजको संवादमा हामीले चाहिँ नि वर्तमान सरकार कतिको सफल असफल र अर्थमन्त्री किन असन्तुष्ट हुनुभयो भन्ने लगायत प्रधानमन्त्रीले बोलेको संवादलाई पाठो भने त्यसै गरी बिआरआई परियोजना अन्तिम निष्कर्ष चाहिँ नि बिआरआई परियोजना एमसिसीलाई लिएर सरकार परिवर्तन भन्ने जुन आजका अतिथिले भन्नुभयो, यो कुरालाई नै शिरोधार गर्दै बहस कहाँनिर चाहिँ नि देशको हितमा आउन सक्छ, एमसिसी बिआरआई परियोजना लगायत हरेक परियोजना देशको हितमा कसरी हुन्छ भन्ने पाटोमा चाहिँ नि बहसलाई अगाडि बढेर राज्यलाई चाहिँ कसरी चाहिँ नि सही पाटोमा डोर्याउने भन्ने पाटोमा चाहिँ यो सरकार लाग्नुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेन सन्दर्भमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।